पछाडि यहाँनिर हामीलाई फोन नम्बर राख्नको निमित्त भनिएको छ। यो चाहिँ अप्सनल भनेर देखाइएको छ। अप्सनल भएको कारण यो राख्न पनि सक्नुहुन्छ, अहिले नराख्न पनि सक्नुहुन्छ। यहाँ मैले पासवर्डलाई अहिलेलाई सेभ गरिदिएँ, मैले यसमा फोन राखिनँ अहिले। त्यस पछाडि रिकभरी इमेल पनि अहिले राखिनँ। त्यस पछाडि यहाँनिर जन्ममिति छान्नु भनेको छ, मैले छाने, डिसेम्बर छाने, त्यस पछाडि 30 छाने र 1977। मैले आफ्नो नयाँ अकाउन्ट क्रिएट गर्दैछु र तपाईँहरू पनि यही प्रकारले जान सक्नुहुन्छ। र त्यस पछाडि जेन्डरमा मेल मैले चुज गरेँ र मैले नेक्स्टमा क्लिक गरेँ। र त्यस पछाडि यहाँ प्राइभेसी टर्म्स देखाइएको छ। तपाईँले स्क्रोल डाउन म गर्दैछु, स्क्रोल डाउन गर्नुहोला। यसरी स्क्रोल डाउन गरेपछि एग्री गरेपछि हामी यो अकाउन्ट क्रिएट हुन्छ। नेटको स्पिडमा अलि स्लो भएको जस्तो लाग्यो आज।
आफै क्यामेराम्यान मजाले बनाएको छ नि फेरि।
उनले त कहाँ खिचेर त्यसो।
यो माथिकोले डिस्टर्ब गर्दो रहेछ,
को त मान्छेलाई मान्छे अहिले पनि मान्छे बोलाए, भोलिपल्ट पनि मान्छे बोलाए, कति खर्च लगाएर अहिलेसम्म साथीलाई बोलाए, भोलिपल्ट साथीलाई बोलाए, उता
एकछिन मैले यसलाई क्लोज गरिदिएँ। हजुर, यहाँनिर यसरी क्रिएट भएको चाहिँ यसरी देखाएको छ।
बोलाए।
अब इनबक्स हामीलाई देखाएको छ। अब हामी यो जिमेललाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि एसेस गर्न सक्छौँ। सर म्यामहरू, गोविन्द सर
ठिक छ सर, ठिक छ, आइरहेको
हजुर सर, हजुर।
हजुर सर, भन्नु।
आइरहेछ है, फास्ट भएको छ भने भन्नु होला है सर म्यामहरू।
ठिक छ, ठिक छ।
अब यसरी हामीले चाहिँ अकाउन्टलाई क्रिएट गर्न सक्छौँ। जिमेल चाहिँ वास्तवमा अब हामी जिमेलको विभिन्न टुल्सहरूको बारेमा हामी भोलि पर्सि हामी सिक्दैछौँ, अरू विभिन्न टुल्सको बारेमा पनि सिक्दैछौँ। जिमेल बिना चाहिँ गुगलको टुल्सहरू प्रयोग गर्नलाई हामीलाई गाह्रो हुँदछ। अब हामीसँग जिमेल भइसकेपछि कम्पोज गर्ने, कम्पोज गरेर इमेल सेन्ड गर्ने कुराहरू होइन, कम्पोज गर्नको निम्ति हामी यहाँनिर जान्छौँ। त्यस पछाडि यहाँनिर इमेल एड्रेस लेख्छौँ। मानौँ मैले एउटा इमेल एड्रेस लेखेँ, JUJUBHAIMANANDHAR Jujubhai Manandhar @gmail.com, gmail.com type गरेँ। अब विषयमा मैले केही पनि लेखिनँ, हाई मात्र लेखेँ, अहिलेलाई हाई लेखेँ।
भएन।
त्यस पछाडि यहाँनिर इमेल लेखेँ। मानौँ अब हामीले कुनै एउटा फाइल पठाउँदैछु भने please find attach photograph regards, मैले जुबामा काभ्रेले जेके गरेँ र हामी सेन्ड गरेपछि चाहिँ यो इमेल जाने भयो। यहाँ इमेल एड्रेसमा अलिक मिस्टेक भएछ, यो एट the rate हुनुपर्ने, gmail.com। र यसरी सेन्ड गरेपछि यहाँनिर सेन्डिङ भएको छ र सेन्ड भएको छ। यसरी हामी इमेल पठाउन सक्छौँ इमेल क्रिएट गरेर। इमेल क्रिएटमा चाहिँ म यति नै मात्र गर्न चाहन्छु, यो सबैभन्दा बेसिक कुराहरू इमेल हामी प्रायःले क्रिएट गरेको कारणले गर्दाखेरि मैले योभन्दा बढी चाहिँ इमेल क्रिएसनमा चाहिँ गइनँ। अब त्यस पछाडि चाहिँ हामी इमेल क्रिएट गर्दाखेरि, इमेल पठाउँदाखेरि हाम्रो सिग्नेचर भनौँ न, हामीले अब इमेल पठाउँदा सबभन्दा लास्टमा
सर, यहाँ एकजना सरले चाहिँ how to create new Google account and please repeat creating Gmail account भनेर यहाँ सरले भन्नुभएको छ। एकचोटि फेरि भनिदिनु पर्ला त।
फेरि क्रिएट नै गर्नुपर्ने हुन्छ। यहाँ फेरि सबै स्टेपमा के गरौँ, मैले प्रोटोकल यहाँ च्याट बक्समा हालिदिउँ सर,
हुन्छ, त्यो पनि हुन्छ।
मैले सबै बनाएको छु। अलिकति समस्या हो भने प्रोटोकल मैले बनाएको छु पिडिएफ फाइलमा, तपाईँहरूले त्यो हेरेर एकदमै सजिलोसँग बनाउन सक्नुहुन्छ। म अहिले यो च्याट बक्समा हालिदिन्छु,
अहिले एकछिन पछाडि हालिदिँदा हुन्छ नि सर, होइन?
एकछिन पछाडि म हालिदिन्छु। यो रिपिट गर्नुपर्ने हो सर, के गरौँ?
यस्तो गर्नु सर, तपाईँले तल यहाँनिर क्रिएटमा जानु भन्दाखेरि अघि अप्सन देखेको छैन, त्यति अप्सन मात्रै चाहिँ देखाइदिनु न सर, नभए अघि त्यो अप्सन डिस्प्ले भएको थिएन, त्यसले गर्दा नि।
हुन्छ, म क्रिएट देखाइदिन्छु।
यो एड्रेस बारमा चाहिँ डिस्टर्ब गर्ने रहेछ माथिको आएर,
त्यसलाई ड्र्याग गरेर तल राख्यो भने चाहिँ सजिलो होला सर, एड्रेस बार चाहिँ।
यसलाई यो जुमकोलाई तल लान। हजुर हस् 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 म्याम, धन्यवाद। यो gmail.com मा जानु, www.gmail.com, gmail.com मा जानुहोस्। त्यस पछाडि अकाउन्ट क्रिएट गर्ने अप्सन चाहिँ देखाउँछ। यहाँनिर मेरो सिधै खुल्छ, किनभने मेरो जिमेलहरू ओपन भएको कारणले गर्दाखेरि चाहिँ ओपन जिमेल देखाउँछ। यतापट्टि गएर यहाँ तलतिर गएपछि हामी एड अनदर अकाउन्ट गर्न मिल्यो। यदि तपाईँहरूको नखोलेको भए चाहिँ सिधै क्रिएट गर्ने अथवा लगइन गर्ने यो अप्सन देखाउँछ। तपाईँले लगइन गर्नुभएको छैन भने कुनै पनि लगइन गर्नुभएको छैन भने चाहिँ अनि यहाँनिर हामी क्रिएट अप्सनमा गएर हामी यहाँ फर माइसेल्फमा गएर क्रिएट गर्न सक्छौँ। र यहाँनिर गएर चाहिँ हामी यो फर्स्ट नेम लास्ट नेम राख्नुहोस् अनि तपाईँलाई जुन चाहिँ इमेल एड्रेस मनपर्छ त्यहाँ टाइप गर्नुपर्छ। र तपाईँले टाइप गरेको एड्रेस चाहिँ सबै उपलब्ध नहुन सक्छ, त्यस कारण गर्दा उपलब्ध भएको एड्रेसलाई चाहिँ तपाईँहरूले आफ्नो इमेल एड्रेस बनाउनुहोस् अनि पासवर्ड तपाईँले राख्नुहोला। यो पासवर्ड राख्दाखेरि 8 or more characters भनेको छ, त्यसमा मिक्स लेटरहरू, नम्बरहरू, सिम्बलहरू मिक्स गर्नुभयो गरेर राख्नुहोस् भनेर यहाँनिर चाहिँ भनिएको छ। त्यस प्रकारले तपाईँहरू जानुहोला र म प्रोटोकललाई अलि पछि च्याट बक्समा हालिदिनेछु, तपाईँले त्यसलाई हेरेर सजिलैसँग गर्न सक्नुहुन्छ। र म अर्को दोस्रो यो सिग्नेचरमा जाँदैछु। सिग्नेचरमा जानलाई म मेरो इमेल एड्रेस, मैले प्राय चलाउने इमेल एड्रेस नै तपाईँलाई म देखाउन चाहन्छु। जस्तै यो मेरो इमेल एड्रेस रहेको छ, यो चाहिँ jubamakabreli@gmail.com अहिले खुलिरहेको, अहिले खुलेको चाहिँ jubamakabreli@gmail.com यो छ। यिनीहरू लर्नटेक जुजु भनेर नाम राखिएको छ। यो इमेल एड्रेसमा म कम्पोज गर्न जाँदैछु। हेर्नुहोस् है, मैले यहाँ कम्पोज गर्न जाँदाखेरि यहाँनिर इमेल एड्रेस, मैले इमेल केही पनि टाइप गरेको छैन, तर यहाँ बडीमा लेखेपछि चाहिँ अन्तिममा के देखिने त? हामी त अब प्रत्येक इमेलमा चाहिँ अब आफ्नो नाउँ, ठेगाना अथवा मोबाइल नम्बर राखेर बस्नु चाहिँ त्यति उपयुक्त हुँदैन। तर जसलाई पनि इमेल पठाउँदाखेरि अन्तिममा के आओस् भनेर चाहन्छौँ त्यसलाई चाहिँ हामी इमेलमा सिग्नेचर भन्छौँ। जस्तै मैले चाहिँ यहाँनिर आफ्नो फोटो पनि राखेको छु र नाम जुबामा काभ्रेली, धुलीखेल 5 काभ्रे र मोबाइल नम्बर पनि राखेको छु। यसलाई चाहिँ हामी के भन्छौँ? सिग्नेचर भनेर चाहिँ हामी भन्छौँ। यसलाई हामी सिग्नेचर भन्छौँ। अब यो सिग्नेचर कसरी क्रिएट गर्ने त, त्योतर्फ हामी जानेछौँ। यो सिग्नेचरमा जानको निमित्त यो यहाँनिर सेटिङको बटन छ, तपाईँले हेर्न सक्नुहुन्छ यो माथिपट्टि। यो सेटिङको बटनमा क्लिक गरौँ र यहाँ क्लिक गरिसके पछाडि सी अल सेटिङमा क्लिक गर्नुहोस्। अब यो सी अल सेटिङमा गइसकेपछि यहाँनिर जेनरल देखाइएको छ। जेनरलको तलतिर चाहिँ हामी स्क्रोल डाउन गर्ने, यहाँ थुप्रै सेटिङहरू छन्, तपाईँहरू आफै अभ्यास गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसमध्येमा हामी तल जाँदै गर्दाखेरि तल हेर्नुहोस् है, क्रिएट सिग्नेचर भनेर यहाँनिर सिग्नेचरमा छ। सिग्नेचरमा म यो सिग्नेचर चाहिँ डिलिट गरिदिन्छु अहिले। त्यस पछाडि कस्तो देखिन्छ, यसरी देखिन्छ। तपाईँले यदि सिग्नेचर क्रिएट गर्नुभएको छैन भने सुरुमा यसरी देखाउँछ। मैले क्रिएटमा न्युमा क्लिक गरेँ, तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। र यहाँनिर नाम दिनुहोस्, त्यो सिग्नेचरको नाम चाहिँ के हो भनेर दिनुपर्छ। जस्तै मैले जेके राखिदिएँ, अहिलेलाई जेके राखेँ, क्रिएट गरिदिएँ। अब जेके भन्ने सिग्नेचर त क्रिएट भयो। अब त्यहाँ देखिने चाहिँ के हो त, के चाहिँ देखिने त्यो कुरा चाहिँ हामीले यहाँनिर लेख्नु पर्यो। मैले जस्तै लेखेँ जे रिगार्ड्स पनि लेखेँ, with regards JUBHA Jubama Kabreli Dhulikhel, मैले स्कुलको नामै लेखेँ ल, जुबामा काभ्रेली टिचर Srikhandapur secondary school यसरी लेखेँ। अब मेरो सिग्नेचर मैले पठाउने इमेलमा चाहिँ के आउने भयो, with regards Jubama Kavreli teacher Srikhandapur secondary school आउने भयो। यो चाहिँ मेरो के भयो, सिग्नेचर चाहिँ अरू पनि थप्न सक्छौँ है। मैले यो अहिले यो एउटा मात्र सिग्नेचर बनाएँ, अरू पनि यहाँनिर क्रिएट।
अलिक छिटो भयो भन्ने आयो सर,
हजुर,
एक छिटो भयो भन्ने नि आयो। एकपटक बनाएको सिग्नेचरले सधैँभरि हुन्छ सर भनेर पनि एउटा प्रश्न सोध्नुभयो।
अब यो डिलिट नगरेसम्म अब यो चेन्ज गर्न मिल्छ, तपाईँले बनाएको सिग्नेचर चेन्ज गर्न मिल्छ, यहाँ क्रिएट गरेर अरू पनि थप्न मिल्छ है, अरू सिग्नेचर पनि थप्न मिल्छ। अनि तपाईँले कुन चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ टाइम टु टाइम चेन्ज गर्न पनि मिल्छ। अब मैले अर्को पनि क्रिएट गर्न सक्छु, जस्तै अर्को पनि क्रिएट गर्न सक्छु। अब JK2 मैले अलिक बिस्तारै गरेँ यसलाई क्रिएट, अर्को पनि गरेँ। अगाडिको जेकेमा चाहिँ माथिको थियो, हेर्नुहोस् है, with regards Jubama Kavreli teacher Srikhandapur secondary school. अब यसलाई कस्टमाइज पनि गर्न सक्छौँ, जस्तै यो नामलाई यहाँबाट हामी कलर पनि चुज गर्न सकिन्छ। कलर चुज गरेर मैले नामलाई मात्र यसरी ब्याकग्राउन्ड, यसमा चाहिँ ब्याकग्राउन्ड चेन्ज भयो, कलर र ब्याकग्राउन्ड दुईवटा चेन्ज गर्ने अप्सन हुन्छ। यहाँ मैले ब्याकग्राउन्ड चुज गरेको छु, यता कलर पनि चुज गर्न मिल्छ। यसरी ब्याकग्राउन्ड र कलर दुवै भयो यसमा चाहिँ। यस प्रकारले तपाईँले आफ्नो कस्टमाइज पनि गर्न सकिन्छ। यहाँनिर तपाईँले फोटो पनि ल्याउन सक्नुहुन्छ। फोटो ल्याउनको निमित्त चाहिँ यहाँ इन्सर्ट इमेजमा गएर राख्न सक्नुहुन्छ है। अनि तपाईँले आफ्नो सिग्नेचर नै गरेको साँच्चीकै सिग्नेचरलाई पनि फोटो बनाएर यहाँनिर ल्याउन सक्नुहुन्छ। यो भयो। अर्को JK2 मा मैले यसमा के पनि लेखेको छैन। अब मैले सिम्पली मात्र लेख्न चाहेँ, रिगार्ड्स जुजु भाइ, ल मैले जुजु भाइ मात्र लेखेँ, यति मात्र लेखेँ, यति मात्र पनि गर्न सकिन्छ। तपाईँले कति लामो गर्ने या कति ठुलो लेख्ने भन्ने कुरो तपाईँ आफूमा भर पर्छ। यस प्रकारले हामी गर्न सक्छौँ। र तल आएर चाहिँ हामीले यसलाई अन्तिममा चाहिँ सेभ चेन्जेस यहाँनिर अप्सन देख्न सक्नुहुन्छ। यो सेभ चेन्जेसमा चाहिँ क्लिक गर्नुपर्छ र यसलाई सेभ गर्नुपर्छ। यो सेभ गरिसके पछाडि त्यो हामी प्रयोग गर्न सक्छौँ, देखिन्छ। जस्तै अब मैले सेभ गरेँ। अब सेभ गरेको कारणले अब मैले कम्पोजमा गएँ, के भन्छ देखिएन छ त, चुज गर्न बिर्स्यो कि क्या हो, नै हराएछ। म एकचोटि फेरि जान्छु, सरी, सिग्नेचर, यहाँनिर सिग्नेचर यो यहाँनिर मैले क्लिक गर्न बिर्सेछु। यहाँ तपाईँहरूले हेर्नुहोस् है, यो सिग्नेचर डिफल्ट यहाँनिर क्लिक गरेर चुज गर्नुपर्छ। जस्तै कुन चाहिँ चुज गर्ने त, न्यू इमेलको लागि, यो रिप्लाईको लागि मात्र गर्ने हो भने यताको चुज गर्नु पर्यो, न्यू इमेलको लागि गर्ने हो भने यहाँ चुज गर्नु पनि मैले चुज गर्न बिर्सेछु। जेके अथवा JK2, जेके मैले चुज गरेँ, जेके चुज गरेँ। अब यसलाई सेभ चेन्ज गर्नु पर्यो, सेभ चेन्जेस यसमा क्लिक गरेँ र यसमा सेभ चेन्जेस गरे पछाडि अब यो चेन्ज भएको छ, अब देखाउँछ। हेर्नुहोस् है, यसरी मेरो सिग्नेचर आएको छ, with regards Jubama Kavreli teacher Srikhandapur secondary school भनेर आएको छ। यस प्रकारले चाहिँ हामी सिग्नेचर क्रिएट गर्न सक्छौँ। यसमा केही छ सर म्यामहरू? के गर्नु?
सर, मैले एकछिन हजुरलाई एकछिन रोकेँ है सर।
हजुर हजुर हजुर,
हाम्रो यहाँ उपस्थित हुनुहुन्छ प्रशिष नेपाल केन्द्रीय प्राविधिक समिति संयोजक घनश्याम अधिकारी सर। उहाँलाई हामी आतिथ्यताको लागि स्वागत गर्दै आसन ग्रहण समेत गराउन चाहन्छौँ। घनश्याम सर, हजुरलाई हामी स्वागत गर्न चाहन्छौँ। हस् सर, हस्, अगाडि बढ्नुभयो सर।
हुन्छ। उसो भने म अब अर्को लेभलमा जान्छु, लेबलहरू क्रिएट गर्नु। जस्तै तपाईँले यहाँ मेरो इनबक्सको मुनि म यहाँ स्क्रोल गर्छु, तपाईँले देख्न सक्नुहुन्छ। अझ मैले यहाँ मोरमा क्लिक गरेँ, यो एनोटेसन आएको छ, मलाई।
हवस् सर, धन्यवाद। सम्पूर्ण सर म्यामहरू नमस्कार।
सर, हामीसँगै रहिदिनु होला सर अन्तिमसम्म।
हुन्छ, मैले डिसेबल गरेको छु। अब हामी यो लेबलमा जान्छौँ। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले यहाँनिर लेबल क्रिएट गरेर राखेको छु। जस्तै दुईवटा लेबल मैले क्रिएट गरेँ, यो रिसिप्ट्स भनेर राखेको छु र यो वर्क भनेर राखेको छु। यसभित्र क्लिक गऱ्यो भने मेरो रिसिप्टहरू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। थुप्रै यो एमबिएल माछापुच्छ्रे ब्याङ्कको एमबिएलको ट्रान्जेक्सनको रिसिप्ट जति मैले यसभित्र राखेको छु भने त्यसरी वर्कभित्र पनि यहाँ छुट्टै अर्को राखिदिएको छु। त्यसरी चाहिँ यो रिसिप्टभित्र अनि वर्कभित्र अनि हामीले जति पनि यो लेबल क्रिएट गर्छौँ त्यो लेबलमा चाहिँ हामी त्यो लेबल कुनै एउटा विशेष बारेमा लेबल क्रिएट गर्छौँ अनि त्योसँग सम्बन्धित इमेललाई चाहिँ त्यसमा सुरक्षितसँग हामी राख्न सक्छौँ र पछि आवश्यक परेको बेलामा हामी त्यसलाई एसेस गर्नको निमित्त, त्यसलाई आवश्यक परेको बेलामा त्यसलाई एसेस गर्नको निमित्त। म फेरि पनि त्यही सेटिङमै गएँ, अघिकै सेटिङमा सी अल सेटिङमै गएँ। यहाँनिर लेबल्स भनेर देखाएको छ, हेर्नुहोस् है, यहाँ लेबल, मैले यहाँ लेबलमा क्लिक गरेँ, लेबलमा क्लिक गरेँ। अब यो चाहिँ सिस्टमले नै बनाएको लेबलहरू, जस्तै इनबक्स भयो, त्यसपछि स्टेयर्ड भयो, स्नुज भयो, इम्पोर्टेन्ट भयो, च्याट्स भयो, सेन्ट भयो, सेड्युल भयो, ड्राफ्ट भयो, अल मेल भयो, स्पाम भयो, ट्र्यास भयो, अनि क्याटेगोरिजहरू दिएको छ। त्यसभन्दा तल सोसल, अपडेट्स, फरम, प्रमोसन्स आएको छ। र यहाँनिर लेबल्समा अब हेर्नु त, लेबल्समा क्रिएट न्यू लेबल भनेको छ। मैले पर्सनल पनि बनाएको रहेछु, यहाँ पर्सनल पनि रहेछ, मैले अघि याद गरिनँ। अब यसलाई हटाउन नि सक्छु, यहाँ रिमुभ गर्न सक्छु, एडिट गर्न सक्छु। रिमुभ र एडिट गर्ने अप्सनहरू छ, किनभने यो मैले बनाएको भएको कारणले गर्दा यसलाई चाहिँ रिमुभ र एडिट गर्न सकिन्छ। तपाईँहरूले यहाँनिर गएर क्रिएट न्यू लेबल तपाईँहरूकोमा यदि छैन भने मैले यसलाई निकालिदिएँ भने त्यो इमेलहरू हराउँदैन, इमेल चाहिँ हुन्छ तर अब त्यो लेबल चाहिँ हराउन जान्छ। त्यही भएर त्यसकारण म यहाँ रिमुभ गरिनँ। जस्तै यहाँ यो लेबल्समा क्रिएट न्यू लेबलमा क्लिक गर्नुहोस्। अब नाम दिनुहोस्, जस्तै मैले यहाँनिर नाम दिएँ STFT, STFT नाम दिएँ र क्रिएट गरेँ, STFT नाम दिएँ र क्रिएट गरेँ। अब के भयो, यहाँनिर यो STFT चाहिँ लेबल क्रिएट भएको छ, STFT भन्ने लेबल क्रिएट भएको छ। मैले अर्को पनि एउटा क्रिएट गरेँ, मानौ स्कुल, SCHOOL school भनेर क्रिएट गरेँ। सजिलो छ यो क्रिएट गर्न, क्लिक गरेपछि क्रिएट भयो। अब यहाँ हेर्नुहोस् त, स्कुलमा पनि 0वटा म्यासेज छ, यहाँ देख्न सक्नुहुन्छ। स्कुलमा म्यासेज छैन, 0 छ, र STFT पनि के छ, 0 रहेको छ, म्यासेज छैन। अब हामी इमेलभित्र इनबक्समा जान्छौँ, त्यसलाई चाहिँ कुन इमेललाई हामी के गर्ने भन्ने कुरा। जस्तै अब यो एकछिनको लागि मलाई यो एउटा इमेल मानौ यो STFT आएको भनेर मानिलिउँ। यो इमेललाई मैले के गर्नु छ, STFT भित्र लानु छ भने यसलाई सेलेक्ट गर्नुहोस्। यहाँनिर टिक लाएर मैले सेलेक्ट गरेँ, सेलेक्ट गर्नुहोस्। त्यस पछाडि यहाँ माथितिर हेर्नुहोस् त, मुभ टु भनेको देखाएको छ, मुभ टु, यो मुभ टूमा क्लिक गर्नुहोस्। अब त्यस पछाडि केमा राख्ने त भन्दा STFT, यहाँनिर देखाएको छ STFT, मैले क्लिक गरेँ। अब त्यो म्यासेज चाहिँ गएर कहाँ बस्यो त, STFT गएर बसेको छ। त्यो म्यासेज चाहिँ STFT गएर बस्छ। अब फेरि मैले अर्को दुई तिनवटा म्यासेज सेलेक्ट गरेँ। मानौ यो गुगलबाट आएको म्यासेजलाई मैले स्कुलमा लगेर राख्नु पर्यो, यो चाहिँ मानौ स्कुलबाट आएको म्यासेजको रूपमा मानिलिउँ। फेरि यहाँनिर मुभ टूमा गएँ, SCH school, मैले स्कुललाई के गरेँ, चुज गरेँ, स्कुललाई चुज गरेँ। अब त्यो स्कुलमा गएर चाहिँ बसेको छ। अब हेरौँ है त, त्यसमा बस्यो कि बसेन। मैले अघि क्रिएट गरेँ स्कुलमा के 3-4वटा म्यासेज मेल राखेको थिएँ मैले स्कुलभित्र। हेर्नुहोस् त, यी 4वटा म्यासेज चाहिँ स्कुलभित्र आएको छ। अनि हामीलाई कतिवटा इमेलहरू चाहिँ पछिसम्म पनि एसेस गर्नुपर्ने यदि छ भने हामी यसरी लेबल क्रिएट गरेर सम्बन्धित मेलहरू, सम्बन्धित इमेलहरू चाहिँ त्यो लेबलभित्र चाहिँ हामीले अर्गनाइज गरेर राख्न सक्छौँ। स्कुलबाट आएको इमेल हुन सक्ला, अब कुनै ब्याङ्कबाट आएको इमेल हुन सक्ला, अथवा अरू कुनै पनि संस्थाबाट आएको इमेल हुन सक्ला। यसरी हामीले यो लेबलहरू क्रिएट गरेर त्यसभित्र चाहिँ हामीले पछि पनि आवश्यक हुन सक्ने इमेलहरूलाई अर्गनाइज गरेर हामी राख्न सक्छौँ। यस प्रकारले हामी लेबल क्रिएट गरेर अर्गनाइज गर्न सक्छौँ। यसमा केही प्रश्न आएको छ सर म्यामहरू?
छैन होला सर खासै।
त्यसो हो भने हामी अब सेक्युरिटी सेटिङमा जाउँ। सबैभन्दा महत्त्वपूर्ण सेटिङ चाहिँ सेक्युरिटी सेटिङ हो। त्यो चाहिँ सबैले गर्नै पर्ने सेक्युरिटी सेटिङ। त्यसको निमित्त हामीले जिमेल अकाउन्ट, जिमेल हामीले खोल्यौँ, खोल्दाखेरि सबभन्दा पहिले के आउँछ भन्दा जिमेल खोल्न साथ यो इनबक्स देखाउँछ, यसरी देखाउँछ। अब इनबक्स देखाएको छ, जिमेल अकाउन्ट यहाँनिर माथिपट्टि हेर्न सक्नुहुन्छ गुगल अकाउन्ट भनेको छ। यहाँनिर हामीले क्लिक गऱ्यौँ भने खोलिएको जिमेल त सबै देखाउँछ, तपाईँको एउटा मात्र खोल्नु भएको छ भने एउटा मात्र देखाउँछ। मेरो धेरैवटा जिमेल आइडी खोलेको कारणले धेरैवटा देखाएको छ। अब यो चाहिँ तपाईँहरू सबैले गर्नुपर्छ। हामी सबैले हाम्रो जिमेललाई चाहिँ एकदमै सुरक्षित राख्नुपर्छ, किनभने जिमेलबाट हामीले भोलि तपाईँले सिक्दै हुनुहुन्छ गुगल ड्राइभ्सहरूको बारेमा। गुगल ड्राइभ्समा हामी हाम्रा धेरै महत्त्वपूर्ण कुराहरू हामी सेभ गरेर राख्छौँ। त्यसको निमित्त यो जिमेल अकाउन्ट हामीलाई चाहिन्छ, जसलाई हामी गुगल अकाउन्ट पनि भन्छौँ। अब त्यसको निमित्त सेक्युरिटी सेटिङमा जानलाई हामी manage your account, manage your Google account, हामी यसमा क्लिक गर्नेछौँ। मैले क्लिक गरेँ। त्यस पछाडि यहाँ home, personal information, data and personalization, security, people and sharing, payment and subscription, थुप्रो अप्सनहरू देखाएको छ। अब हामी यहाँनिर सेक्युरिटी सेटिङमा मात्र जान्छौँ। तपाईँलाई पर्सनल इन्फर्मेसनमा गएर फोटोहरू राख्नु पर्यो भने यहाँनिर गएर तपाईँले फोटो चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर खाली देखाउँछ, फोटो राख्नुभएको छैन भने यहाँ गएर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। एकदमै सजिलो रहेको छ। र म अहिले यसमा गइनँ र म सेक्युरिटीमा क्लिक गरेँ। हेर्नुहोस् है, सेक्युरिटीमा चाहिँ मैले क्लिक गरेँ। अब सेक्युरिटीमा क्लिक गरिसके पश्चात अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यो मेरोमा चाहिँ के भएको छ, रिकभरी इमेल पनि छ अनि रिकभरी फोन पनि छ।
छिटो भयो भन्ने छ केही है सर?
हजुर,
छिटो भयो भन्ने छ।
ल म फेरि रिपिट गर्छु, म अर्को अकाउन्टबाटै गरिदिन्छु, म रिपिट गर्छु है त सर। हुन्छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यो जिमेल खोल्न साथ यहाँनिर तपाईँको अक्षर एबाट छ भने ए देखाउँछ, जेबाट छ भने जे, पीबाट छ भने पी देखाउँछ। यो चाहिँ एउटा मात्र अकाउन्ट हुँदाखेरि, तर तपाईँले फोटो राख्नु भएको छैन भने, मैले फोटो राखेको कारणले यो देखाएको छ। अब यसमा त मेरो सबै इनेबल छ, यसमा पनि इनेबल छ, त्यस कारणले मैले अघि भर्खर खोलेको अकाउन्टबाट चाहिँ म गर्छु। अघि भर्खर खोलेको अकाउन्ट यहाँनिर देखाएन। म यसमा यो जुबामा काभ्रेली यसमा पनि गरेको होला, मैले अघिको अकाउन्ट नै मैले एड गर्छु। जुबामा के, अघि हामीले यो अकाउन्ट खोलेका थियौँ। मैले यसलाई नेक्स्ट गरिदिएँ। अब यसको पासवर्ड मैले राख्नुपर्नेछ र म यो अकाउन्टभित्र लगइन गरेँ। यो अकाउन्टभित्र लगइन गरेँ। अब यहाँनिर के भनेको छ भन्दाखेरि recovery phone number no phone number भनेको छ, अनि रिकभरी इमेल पनि नो भनिएको छ। यसमा लगइन गर्न साथ यसो देखायो, त्यसकारण म अपडेटमा गएँ, सिधै अपडेटमा गएँ। अपडेटमा गएर गर्नु पर्यो अथवा यहाँ कन्फर्ममा गऱ्यो भने यहाँनिर सम्भवतः नमान्ला कि। ठिकै छ, यो इमेल खुलेको छ। अब तपाईँलाई स्टेप बाई स्टेप जानलाई सजिलो हुन्छ, म बिस्तारै देखाउँछु। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो छ। यसरी देखाउँछ, हेर्नुहोस् है, यहाँनिर जे मैले भने नि अघि जे देखाएको छ, किनभने यहाँ मैले जुबामा गरेर जुबामा काभ्रेलीको भएकोले जे यहाँनिर देखाइएको छ। अब यहाँनिर क्लिक गर्नुहोस्।
त्यस पछाडि म्यानेज your Google अकाउन्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यता देख्न सक्नुहुन्छ home, personal information, data and personalization, security, people and sharing, payments यहाँ देखाइएको छ। त्यस पछाडि सिक्योरिटीमा चाहिँ क्लिक गर्नुहोस्। सिक्योरिटीमा क्लिक गरेपछि यो खालको विन्डो ओपन हुन्छ, हेर्नुहोस् है। अनि त्यस पछाडि हामी तल स्क्रोल डाउन गर्छौँ। स्क्रोल डाउन गर्दाखेरि यहाँनिर चाबीहरू देखाएको देखिन्छ। त्योभन्दा मुनि के छ, रिकभरी फोन छ। सबभन्दा पहिले म फोन नम्बर राख्छु, एड अ मोबाइल नम्बर। यो राख्न आवश्यक छ किनभने हाम्रो कहिलेकाहीँ यो फोन इमेलहरू एक्सेस गर्न नसक्दाखेरि यो पासवर्डहरू बिर्सिने बेलामा रिकभरी फोनले, रिकभरी इमेलले चाहिँ के गर्न सक्छौँ हामी, फेरि त्यो पासवर्डलाई चाहिँ रिसेट गर्न सक्छौँ बिर्सिएको अवस्थामा पनि। र एड अफ मोबाइल नम्बर भनेको छ, मैले मोबाइल नम्बर यहाँनिर एड गर्नलाई गएँ। अब यसमा क्लिक गरेपछि चाहिँ फेरि पासवर्ड राख्नुहोस् भन्छ, किनभने तपाईँ सम्बन्धित व्यक्तिले त्यो इमेल चलाइरहेको हो कि होइन भन्ने कुरा चाहिँ कन्फर्म गर्न चाहन्छ। हेर्नुहोस् त, to continue first verify it's you. म यसमा पासवर्ड राख्छु र म नेक्स्ट गर्छु। अब उसले के भन्छ, यहाँनिर फोन नम्बर राख्नुहोस् भनेको छ है, फोन नम्बर राख्नुहोस् भनेको छ। एड रिकभरी फोन, यसमा क्लिक गर्ने, तपाईँहरू पनि क्लिक गर्न सक्नुहुन्छ। अब त्यस पछाडि यहाँनिर नम्बर राख्नुहोस् भनेको छ। अब मैले मसँग भएको एउटा नम्बर राख्छु, म यो नम्बर राख्छु र मैले यसलाई नेक्स्ट गरिदिएँ। त्यस पछाडि गेट कोड भनेको छ। अब यसमा गेट कोड भनेको छ। अब गेट कोडमा चाहिँ हामी के गर्छौँ, क्लिक गर्छौँ। गेट कोडमा चाहिँ म क्लिक गर्छु र यसले चाहिँ के गर्छ, हामीलाई एसएमएसमा कोड पठाउँछ। अब मोबाइलमा पठाउँछ, यो मोबाइल नम्बरमा। अब यहाँनिर आइसकेको छ, म राख्छु। मलाई यो कोड 6 अङ्कको पठाउँछ, 6 डिजिटको। त्यस पछाडि भेरिफाईमा क्लिक गर्नुहोस्। के भएको छ यहाँ, फोन नम्बर एडेड भनेर यहाँ तलतिर देखाएको छ, हेर्नुहोस् त। यसरी फोन नम्बर एडेड भएको छ, फोन नम्बर हामीले राखिसक्यौँ। अब त्यस पछाडि फोन नम्बर हामी यसरी राख्न सक्छौँ। यस प्रकारले हामी फोन नम्बर राख्न सक्छौँ। जस्तै 9887138889 मैले राखेँ मेरो नम्बर, र यसरी हामी नम्बर एड गर्न सक्छौँ।
हजुर। हजुर। ए होइन, त्यो काभ्रेको त्यो यसको प्रोग्राम रहेछ, त्यो सुनेर बसिराखेको।
केही छ सर यसमा?
यहाँ प्रश्नहरू के के आएको छ सर? प्राइभेटली आएको छ किन धेरै सरहरूको। यहाँ एकजना सरले भन्नुभएको छ, सोसल साइटका सूचनाहरू नआउन नदिन के गर्न सकिन्छ भनेको छ।
होइन,
यसमा मलाई लागेको चाहिँ सोसल साइटहरूमा इमेल नोटिफिकेसन अन गर्नु भएको छ, त्यही भएर इमेल यतापट्टि आउँछ भन्ने लाग्छ एउटा।
त्यो फेसबुकमा आउँछ सर।
इमेल नोटिफिकेसन अफ गर्नु पर्यो कि होइन भने इमेलमा एउटा अप्सन छ, अघि सरले सिकाउनु भएको जस्तै फेसबुक भन्ने लेभल क्रिएट गर्नुहोस्, अनि फेसबुकबाट आज जति त्यो बेलासम्म भएको फेसबुकमा हाल्नुहोस्, त्योभन्दा पछाडिकाहरू अटोमेटिक त्यो फेसबुक भन्नेमा जान्छ। अर्को सोसल साइटको पनि त्यो बेलासम्मको त्यसमा हाल्नुहोस्, त्योभन्दा पछाडिको अटोमेटिक त्यसमा जान्छ। त्यही होइन त सर?
त्यसो गर्दा हुन्छ। त्योभन्दा सोसल साइटमै गएर नआउने डिसेबल गरिदिँदा सबभन्दा राम्रो।
अनि अर्को एउटा सिग्नेचर, यो मेल पठाउँदा thank you कसरी बनाउने भनेर एकजना सरले भन्नुभएको छ। त्यो अघि सिग्नेचर अप्सनमै गएर त्यो thank you भन्ने राख्नु चाहिँ भएर त्यो चुज गर्नुभयो भने हुन्छ होला।
हजुर, त्यो सिग्नेचरमा thank you phone photo राख्ने हो भने इमेजमा गएर इन्सर्ट गर्नुहोस्। अब लेख्ने हो भने त तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, thank you अथवा नाम जेसुकै पनि लेख्न सक्नुहुन्छ त्यो सिग्नेचरमा। आफैले thank you अब इमेजै राख्ने हो भने इमेज इन्सर्ट गर्नुपर्छ।
मैले तपाईँहरूलाई अहिले पछि प्रोटोकल बताइदिन्छु यो
ए ओके सर, यो पब्लिक च्याट डिसेबल भनेर चाहिँ यो गरेकै हो होला सायद हो।
हजुर हजुर गरेको हो सर यो।
हामी लास्टमा डिस्कसन सेसनमा पब्लिक च्याट पनि उ गर्छौँ। अहिले होस्टहरूलाई म्यासेज लेख्न सक्नुहुन्छ, उहाँहरूले पढ्नुहुन्छ। हस् सर, धन्यवाद सरहरूलाई।
हुन्छ, उसो भए म अब रिकभरी हजुर
हरिहर सर,
हजुर सर,
हरिहर सर, गोविन्द सरलाई एकचोटि कोच बनाइदिनु हुन।
मसँग होस्ट आएको छ र मैले अघि गोविन्द सरलाई होस्ट नै बनायो।
होइन, गोविन्द सर अघि आउट हुनुभएछ।
ए हस् हस्, म हेर्छु। हस् हस्, धन्यवाद सर।
हुन्छ सर म्यामहरू, मैले फोन एड गरेँ।
हस्।
अब त्यस पछाडि म फेरि त्यहीँ फर्केर गएँ, अहिले सेटिङ सेक्युरिटीमा गएँ। अब यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर सम्भवतः एड भएको देखाउँछ। हेर्नुहोस् है, रिकभरी फोन 9887138889 एडेड देखाइसकेको छ। अब त्यही प्रक्रियाले रिकभरी इमेल पनि मैले क्लिक गरेँ, त्यहाँ इमेल हाल्छु। अब के भनेको छ, अघि जस्तै म सम्बन्धित व्यक्ति हो कि होइन भन्ने कुरा कन्फर्म गर्नुपर्ने भएकोले यहाँनिर फेरि भेरिफाई गर्नु भनेको छ। मैले नेक्स्टमा क्लिक गरेँ, पासवर्ड राखेर। अब यहाँनिर एउटा इमेल राख्नुहोस् भनेको छ र हामीसँग चाहिँ कम्तीमा दुईवटा इमेल चाहिँ हुनु आवश्यक छ म चाहिँ भन्छु है। हामीसँग एउटा मात्र छ भने कम्तीमा दुईवटा चाहिँ बनाइराख्दा हुन्छ, एउटा अर्कोको रिकभरी इमेलको रूपमा बनाएर राख्दा हुन्छ, जसले गर्दा हामीलाई सजिलो हुन्छ। अझ जिमेल अकाउन्ट त हामीसँग दुई तिनवटै भयो भने अझ राम्रो, किनभने जिमेलले हामीलाई 15 जिबीसम्मको स्टोरेज क्यापासिटी हामीलाई उपलब्ध गराउँछ। त्यो स्टोरेज गर्न क्लाउडमा, त्यसको निमित्त हाम्रो धेरै फाइलहरू सेभ गर्नु छ, फोटोहरू सेभ गर्नु छ भने हामीले तिनवटा भयो भने तिनवटामा छुट्टा छुट्टै सेभ गर्न सक्छौँ। म यहाँ एउटा इमेल राख्छु, मेरो डिफल्ट इमेल, र तपाईँले आफूसँग भएको अर्को इमेल यसरी राख्न सक्नुहुन्छ, अर्को इमेल। अब यो जिमेलकै हुनुपर्छ भन्ने छैन, तपाईँसँग अब अरू नै इमेल छ, याहो इमेल छ भने पनि राख्न सक्नुहुन्छ, अर्को हटमेल छ भने राख्न सक्नुहुन्छ, अरू जुनसुकै इमेल पनि राख्न सक्नुहुन्छ यसमा। र मैले यहाँ jubamakabreli@gmail.com राखेँ र यसलाई मैले सेभ गरिदिएँ।
यो अघिको सिग्नेचर अप्सन साथीहरूले अलिक ऊ नभएको भन्ने जस्तो लाग्यो। यहाँ कसैले फोटो राख्न सकिन्छ, कसैले thank you राख्न सकिन्छ, यो सोध्नु भएको छ। त्यो एकचोटि अलि यो रिकभरी सिद्ध्याएपछि त्यहाँ जानु पर्ला।
हुन्छ हुन्छ,
अनि अर्को यहाँ के फोन नम्बर फेर्न सकिन्छ भनेर सोध्नु भएको छ।
यहाँ सेभ गरेको। हजुर सर,
यहाँ फोन नम्बर फेर्न सकिन्छ रिकभरी भनेर सोध्नु भएको छ,
सकिन्छ सकिन्छ।
गरेर देखाइदिनुहोस् न पनि भन्नुभएको छ।
फोन नम्बर नै सेभ चेन्ज गर्ने, त्यो रिकभरीमै हामीले अर्को फोन नम्बर चेन्ज गर्दा हुन्छ।
अनि अर्को एकजना सरले सोध्नु भएको छ कतिवटामा एउटा फोन राख्न सकिन्छ भनेर। मेरो 12-13वटा जिमेल होला, यही एउटै फोन सबैतिर चलेको छ।
हजुर हजुर चल्छ, यो धेरैवटा इमेलमा पनि एउटै फोन चाहिँ चल्छ। जस्तै अब मैले त्यो एड गरेँ, रिकभरी इमेल पनि एड भयो, jubamakabreli@gmail.com। अब यो इमेल एड्रेस मैले यदि खोलेँ भने तपाईँको इमेल चाहिँ अर्को इमेलमा रिकभरीको रूपमा राखिएको छ भनेर इमेल पनि आएको हुन्छ। त्यतातिर चाहिँ म गइनँ, यहाँ एड भएको छ है। त्यस पछाडि
सर चुचु सर,
हजुर
यो सेक्युरिटी सेटिङ पनि एकपटक रिपिट गरिदिनु भन्ने आयो, अनि अर्को रिकभरी इमेल रिपिट भनेर यहाँ सरले अर्को सरले पनि लेख्नु भएको छ कि सर?
अब यो रिकभरी इमेलमा चाहिँ यसरी जस्तै यो सिक्युरिटीमा हामी गयौँ, सिक्युरिटीमा गइसके पछाडि यहाँनिर रिकभरी इमेल एड गर्नुहोस् भनेर देखाएको हुन्छ है। यहाँ रिकभरी इमेल एड गर्नुहोस् भनेर यहाँ देखाएको हुन्छ, यहाँनिर क्लिक गर्नुपर्छ, यहाँ हामीले एड गर्ने हो। जस्तै अब एड गर्नुभन्दा अगाडि चाहिँ के देखाउँछ भने तपाईँले मोबाइलबाट गरे पनि यही नै देखाउँछ। अब पहिला तपाईँ सम्बन्धित व्यक्ति हो कि होइन भन्ने कुरा उसले भेरिफाई खोज्छ, तपाईँले यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। मैले सेभ गरेको कारणले पासवर्ड यहाँ सेभ अटोमेटिकली देखाएको छ र यसमा नेक्स्ट गरेर जान्छौँ हामी। नेक्स्ट गरेपछि यहाँनिर अब इमेल एड्रेस राख्नुपर्छ। मैले अघि राखेको कारण त्यही देखायो, अब चेन्ज गर्न मिल्छ। अघि हरियो सरले मलाई सोध्दै हुनुहुन्छ, को सर म्यामले सोध्नु भएको हो, त्यहाँ त्यसरी नै गइसके पछाडि नम्बर चाहिँ चेन्ज गर्ने आउँछ, खासै फरक केही पनि छैन।
अब जस्तै यहाँनिर इमेल छ, यो इमेललाई अब मैले चेन्ज गर्न चाहेँ भने चेन्ज गर्न सक्छु। जस्तै मैले चेन्ज गरिदिएँ, अहिलेलाई मैले रिकभरी इमेलै चेन्ज गरिदिएँ, यसलाई नै मैले सेभ गरिदिएँ।
हेर्दा चाहिँ अनि के हो त कारण चाहिँ यस्तो अचम्ममा परेँ अनि
यो चाहिँ के भएको छ, सेभ भएको छ। यहाँनिर यो सेभ भइसक्यो, यहाँ तल देखाएको छ, यसले छोपेको छ। अब म फर्केर जान्छु, अब चेन्ज भएको छ, हेर्नुहोस् है। म फर्केर गएँ, यहाँनिर चेन्ज देखाउँछ, म ब्याक गएँ फेरि पनि। अब यहाँ तल हेर्नुहोस् त, ए अघि जुबामा kabreli@gmail.com राखेको थिएँ, अहिले के भयो, चेन्ज भयो। चेन्ज गर्नलाई पनि यहीँनिर जाने हो, एड गर्नलाई पनि यहीँनिर जाने हो, रिकभरी इमेलमा क्लिक गरेर जाने हो।
सबै कुराहरू गएर बतायो,
मैले यसलाई दोहोऱ्याएँ यसरी। र रिकभरी फोन अघि नम्बर के मोबाइल नम्बर चेन्ज गर्न मिल्छ भनेर सोध्नु भएको थियो, यो मिल्छ, यहीँनिर क्लिक गर्ने हो, यहाँनिर गएर चेन्ज गर्न मिल्छ। जस्तै म यसलाई पनि एकपटक रिपिट गरेँ, यहाँ क्लिक गरेँ, फेरि यो अप्सन चाहिँ घरिघरि देखाउँछ, किनभने म सम्बन्धित व्यक्ति, तपाईँ सम्बन्धित व्यक्ति हो कि होइन भन्ने कुरा उसले भेरिफाई गर्न चाहन्छ।
केटालाई जस्तो अब यताबाट जाइरहेको छु, बिहा गर्छु अथवा यतिसँग बेसी बिहा गर्छु यताउता
फेरि पनि नेक्स्ट गरिदिएँ। अब यहाँनिर के गर्नु पर्यो, यसलाई डिलिट गर्नु पर्यो अथवा यहाँनिर एडिट गर्नु पर्यो यसरी।
कुरा भनिसकेपछि डराइन्छ नि त केटाहरू।
अब डिलिट गर्ने कि एड गर्ने, अपडेट गर्ने।
पछि अनि त्यहाँबाट त्यसपछि
अब यहाँ पहिले राखेको कारण अपडेट गर्नु पर्यो।
मैले
यदि तपाईँले नराखेको हो भने चाहिँ, पहिला नराखेको हो भने एड गर्नुपर्छ, यहाँ टाइप गर्नुपर्छ। तर यहाँ पहिल्यै राखिसकेको कारणले अब यहाँ अपडेटमा मैले यहाँनिर क्लिक गरेँ, यो एडिटमा यसलाई अपडेट गर्नलाई चेन्ज गर्नु पर्यो। अथवा तपाईँले निकाल्नु छ, म राख्दिनँ भन्नुहुन्छ भने यहाँ डिलिट अप्सन पनि छ। अब म यहाँनिर के गर्छु, यो नम्बर चेन्ज गर्छु, म नम्बर पनि अर्को राखिदिन्छु, 9841 40 86 70, यो मेरो नम्बर हो, मैले प्राय चलाउने नम्बर।
त्यो तपाईँको त्यो यो भनेको
मैले यसलाई के गरेँ, नेक्स्ट गरिदिएँ।
मैले यो समस्या होइन, मलाई मैले
अब यसमा के आउँछ, यो मोबाइलमा पनि गेट कोड, मैले यसलाई रिपिट गर्दैछु सर म्यामहरू याद गर्नुहोला।
यो होइन एउटा के अरे
अनि तपाईँले मोबाइल नम्बर राखेपछि गेट कोडमा क्लिक गर्नुहोस्।
मान्छे त्यहाँबाट
अब यहाँ उसले 6 अङ्कको यो
त्यो नगर अरू केही नभएर बिहा गर्न मन लागेन भने केटीको मजाले मान्छेले विचार सफै गर्ने विचार गर्नु पऱ्यो।
डिजिट कोड चाहिँ पठाउँछ, पठाएको छ यहाँनिर 315911, 315911।
त्यो लगेर पनि नमान्ने मान्छेको
मैले के गरेँ, यसलाई भेरिफाईमा राखिदिएँ, क्लिक गरेँ र यहाँ अपडेटिङ भएको छ र फोन नम्बर अपडेटेड भनेर यसरी देखाउँछ। यस प्रकारले हामी रिकभरी इमेल र फोन राख्न सक्छौँ। हुन्छ, म अगाडि बढ्छु।
त्यही त अब त्यो मन विचार्नु गर्ने गाह्रो
मैले रिपिट गरेँ दुवै।
तर एउटा अर्को पनि यहाँ प्रश्न छ है,
हजुर सर।
होइन। अब एउटा मन दुखेको कुरा सबै कुरा त त्यो सामान्य
यहाँ पासवर्ड फर्गेट भए के गर्ने प्रोसेस पनि भनिदिनुहोस् है भन्ने छ एउटा।
देखिएन नि त।
अर्को
अब त्यो चाहिँ फर्गेट पासवर्डमा जाने हो सर म्यामहरू, फर्गेट पासवर्डमा जाने अनि त्यस पछाडि तपाईँको मोबाइल नम्बर अथवा रिकभरी इमेल चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, नत्र भने चाहिँ गाह्रो हुन्छ।
अब अर्को पनि छ सर, रिकभरी मोबाइल नम्बर चलाउन छोडियो र पासवर्ड बिर्स्यो भने कसरी पासवर्ड पत्ता लगाउने होला सर भन्ने नि एउटा प्रश्न राख्नु भएको छ सरले।
त्यसको लागि चाहिँ अब रिकभरी इमेल थाहा हुनुपर्छ अनि
फोन नम्बर हराउन साथ नयाँ फोन नम्बरलाई रिकभरी फोन बनाइहाल्ने।
बनाउनु पर्छ, त्यो चाहिँ गर्नुपर्छ, हामीले अपडेट चाहिँ गरिराख्नु पर्ने हुन्छ। कमसेकम इमेल एड्रेस चाहिँ त्यही भएर दुईवटा मध्ये एउटा चाहिँ रिकभरी राख्नै पर्ने हुन्छ, नत्र गाह्रो हुन्छ एसेस गर्न।
जे जे एउटा चाहिँ मनै मिलेन भने
त्यो कुरो चाहिँ सर म्यामहरूले ख्याल गर्नुहोला। अब त्यस पछाडि अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ टु स्टेप भेरिफिकेसन, यो चाहिँ तपाईँ हामीले गर्नै पर्ने हुन्छ।
उसले
टु स्टेप भेरिफिकेसन, यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको पासवर्ड र इमेल एड्रेस अरू कसैलाई दिए तापनि उसले त्यसलाई एसेस गर्न सक्दैन, किनभने यसमा हामी आफ्नो मोबाइलमा टु स्टेप भेरिफिकेसन इनेबल गरिराखेका हुन्छौँ यो इमेलमा, र तपाईँको पासवर्ड, मेरो पासवर्ड र इमेल एड्रेस तपाईँलाई दिए पनि तपाईँले खोल्न सक्नुहुन्न, मैले यदि टु स्टेप भेरिफिकेसन इनेबल गरेको छु भने।
महिलालाई अब के अरे भन न त्यो एउटा देखाउन के अरे त्यो मेन त्यही हो।
हुन्छ, अब यो कसरी गर्ने त, म यहाँ जान्छु, यसमा क्लिक गर्छु। क्लिक गरेपछि यस्तो खालको विन्डो आउँछ र गेट स्टार्टेडमा क्लिक गर्नुहोस्।
मैले जस्तो जे हो अहिलेसम्म त मैले जे हो त्यही भन्दै आइरहेको छु नि त।
गेट स्टार्टेडमा क्लिक गरे पछाडि यहाँनिर मेरो मोबाइल नम्बर देखायो, अघि मैले राखेको, हेर्नुहोस् है।
मलाई घाँसमा
अब यहाँनिर हामीलाई अप्सन, दुईवटा अप्सन छ, how do you want to get codes भनेको छ, एउटा टेक्स्ट मेसेज, अर्को चाहिँ फोन कल।
अब त्यो माया गर्न सक्दैन, सबै छैन,
तपाईँलाई चाहिँ फोन उठाएर चाहिँ कोड सुन्न सजिलो लाग्छ अथवा टेक्स्ट मेसेज हेर्न सजिलो? पक्कै पनि हामीलाई टेक्स्ट मेसेज हेर्न सजिलो हुन्छ।
त्यो बाबाले
अब फोन त फेरि त्यो विदेशीहरूबाट गरेको हुन्छ, हामीलाई टोन अलिकति क्लियर सुनेन भने हामीलाई गाह्रो हुन्छ। त्यस कारण टेक्स्ट मेसेजमै तपाईँले क्लिक गर्नुहोस् र त्यस पछाडि यहाँ नेक्स्टमा जानुहोस्। हामीसँग जुन मोबाइल नम्बर राखेको छ त्यसैमा आउँछ, उसले पठाउने हुन्छ।
हो, होइन, त्यो भइरहेछ नि त। खालि त बुवा आमाको खुसीको लागि त बिहा गरिदिएको भन्ने खाले हो कि भन्ने चाहिँ।
मैले यहाँनिर नेक्स्टमा क्लिक गरेँ, प्रोसेसिङ भएको छ। अब यहाँनिर गुगलले चाहिँ के गरेको छ, तपाईँलाई एउटा कोड पठाइएको छ भनेको छ। हेर्नु त, मेरो मोबाइलमा आइसकेको छ, मेरो मोबाइलमा आएको छ।
होइन, त्यो क्षमता त जिरो एकदमै छ नि।
म यहाँ यो कोड राख्दैछु,
त्यो क्षमता त्यसरी बाहिर गएर बस्न सक्ने, त्यो किसिमको आँट गर्न सक्ने, त्यो किसिमको क्षमता त जिरो हो। त्यो त के अरे त्यो दायाँ बायाँ यो त्यो गर्न सक्ने स्वभावको त्यति क्यापासिटी भएको मान्छे त के गर्ने होइन?
एकैछिन है सर म्याम, यहाँ फोन अनलक भएर छ। ठिकै, यहाँनिर यसरी आएको छ 96 50 55 गरेर यो 6 डिजिटको कोड आएको छ।
अब म आफै बिहा गर्छु भन्न सक्ने खालको त मान्छे होइन त।
यसरी तपाईँको मोबाइलमा आउँछ र मेरोमा आए जस्तै त्यो कोड राख्नुहोस्, त्यस पछाडि नेक्स्ट गरिदिनुहोस्।
मात्रै ऊ चाहिँ के अरे जस्तो कोही कुरा गर्न पर्दैन, पर्दैन भन्ने खालको चाहिँ लाजै बुहारी बस्ने खालको चाहिँ हो कि भन्ने भयो।
अब के भन्यो, भेरिफाइङ पिन भएको छ। अब यो के भएको त, it work भनेर यहाँ देखाएको छ। हेर्नुहोस् है, it work turn on 2 step verification. यो काम चाहिँ गरिसकियो। अब यसलाई टर्न अन गर्नुपर्छ, फेरि टर्न अफ भयो। तपाईँले यो मोबाइल राखेर पनि टर्न अन गर्नु भएन भने चाहिँ त्यसले काम गर्दैन। तिनवटा स्टेपको तिनटै स्टेप चाहिँमा भइसकेको छ। अब यसलाई चाहिँ टर्न अनमा क्लिक गर्नुहोस्
अनि मलाई एकदमै जस्तो अहिले त्यो लाज मान्ने कुरा त सधैँ गर्न सकिन्छ।
हो। अब फेरि पनि उसले यो विन्डो दियो, म सम्बन्धित व्यक्ति हो कि होइन भनेर पासवर्ड राख्नु पर्यो र नेक्स्ट गर्नु पर्यो।
जब लाजै माने पनि त जस्तो अनुहार देखाउन लाज भयो होइन, यसो मिसकल अब चाहिँ के अरे बात नभए म्यासेज गरेर गफ गरेर एउटा
अब हेर्नुहोस् यहाँनिर यसरी देखाएको छ, 2 स्टेप भेरिफिकेसन अफ देखाएको छ। अब यसलाई अन गर्नु पर्यो। मैले टर्न अनमा क्लिक गरेँ,
बरु चाहिँ के अरे है जतिसुकै लाज मान्ने भयो नि कुरा गर्ने त होइन।
टर्न अन भयो। हेर्नुहोस् त, 2 स्टेप भेरिफिकेसन is on भनेको छ। अब यो अवस्थामा तपाईँको इमेल एड्रेस र पासवर्ड अरूलाई थाहा भए तापनि अरूले एसेस गर्न सक्दैन, अरूले प्रयोग गर्न सक्दैन। जब अरू कसैले अरू कुनै ब्राउजरमा, मानौ तपाईँ आफैले पनि नयाँ ब्राउजरमा इमेल खोल्दै हुनुहुन्छ अथवा नयाँ मोबाइलमा इमेल खोल्दै हुनुहुन्छ भने के भन्छ, तपाईँको त्यो जुन मोबाइल नम्बर राखेको त्यो फोन नम्बरमा चाहिँ आउँछ।
अब गर्दा हुन्छ नि त।
तपाईँले त्यो इमेल खोल्न खोज्दाखेरि तपाईँलाई कोड आउँछ, त्यो कोड नहालिकन चाहिँ के गर्न सकिँदैन, इमेललाई हामी एसेस गर्न सक्दैनौँ। त्यस कारणले यो चाहिँ एकदमै महत्त्वपूर्ण यो सेक्युरिटी सेटिङ हो।
होइन, त्यो त
यो तपाईँहरू सबैजनाले गर्नु हुन म चाहिँ अनुरोध गर्दछु सबैजनालाई है।
त जस्तो भयो माथि यस्तो हुन्छ, एउटा म्यासेज भए
हामी यसरी गर्न सक्छौँ। केही छ सर यसमा 2 स्टेप भेरिफिकेसनमा?
जस्तो हुन्छ। अब भड्काउने खालको चाहिँ उसो कुरो गराइदेखियो नि त। एउटा दुइटा म्यासेज मात्रै भए पनि हुन्थ्यो होइन। अब त्यो धेरै कुरा गर्दाखेरि चाहिँ अनि मलाई
छैन सर, छैन, अगाडि बढाउँ।
हुन्छ। अब त्यस पछाडि अर्को एउटा सेटिङ हामी पनि गर्छौँ हामी, म देखाउँछु।
केही समस्या
धेरैवटा इमेलमा एउटै पासवर्ड बनाउन मिल्छ सर भनेर चाहिँ यो मिल्छ, जति
यो जति भए नि मिल्छ त्यो।
गयो गयो। अनि तीमाथि फेरि म
अब एकदमै स्ट्रङ पासवर्ड छ भने मेरो यहाँ प्राय इमेल एड्रेसमा एउटै पासवर्ड नै राखेको हुन्छु, तर त्यो नराख्नु नि भन्छन् सेक्युरिटीको लागि। तर एकदमै स्ट्रङ छ भने नडराइकन राख्दा हुन्छ।
अनलाइन जन्म
तर एकदमै सजिलो खालको चाहिँ नहाल्नुहोस्। तपाईँको जन्ममिति होइन, जन्ममितिहरू अनि डिक्सनरीको वर्डहरू चाहिँ नराख्नुहोस् भन्छ, त्यो चाहिँ नराख्नु होला।
ढङ्गबाट
अनि तपाईँलाई एट the rate, ह्याच अरू यो एस्टेरिकहरू प्रयोग गरेर क्यापिटल लेटर स्मल लेटर प्रयोग गरेर अलिकति एकदमै बलियो खालको स्ट्रङ पासवर्ड छ भने तपाईँको 10वटा इमेल एड्रेसमा पनि एउटै पासवर्ड राख्दा नि केही फरक पर्दैन है सर म्यामहरू। र म यहाँनिर फर्केर गएँ र त्यस पछाडि एउटा सेटिङ, यो पनि एकदमै महत्त्वपूर्ण छ।
तिमीले बाहिर सबै कुरा रक्सी खाने, गर्ने कुरा,
यहाँनिर हेर्नुहोस् त, मैले स्क्रोल डाउन गर्दाखेरि Google apps with account access भनेर देखाएको छ। यहाँनिर के दिएको छ, Google Chrome has full access to your Google account भनेको छ।
कहीँ कमी
गुगल अकाउन्टमा गुगल क्रोमको एसेस छ। अनि हामी कतिपटक चाहिँ के गर्छौँ भन्दाखेरि अब विभिन्न साइटहरूमा छिर्छौँ।
होइन, अब केही
छिर्ने बेलामा अब तपाईँ केबाट छिर्ने त, कि अकाउन्ट क्रिएट गर भन्छ, कि तपाईँको फेसबुकबाट अथवा कि गुगल अकाउन्टबाट छिर्नु भने हुन्छ।
भए पनि
अनि हामी कति ठाउँमा चाहिँ फेसबुकबाट छिरिरहेको हुन्छ, फेसबुक अकाउन्टबाट छिरेको हुन्छौँ, कति ठाउँमा चाहिँ गुगल अकाउन्टबाट हामी छिर्छौँ।
एकछिन है सर, कोड नम्बर कहाँ आउँछ भनेर सोध्नु भएको छ।
हजुर,
मोबाइल नम्बर राख्नु भएको छ भने त्यही मोबाइल नम्बरमा आउँछ, इमेल राख्नु भएको छ भने इमेलमा आउँछ।
इमेलमा मोबाइल नम्बर
पासवर्ड कसरी चेन्ज गर्ने सर भन्नुभएको छ, यो चाहिँ सरले जुवामा सरले एकछिन पछाडि भन्नुहुन्छ।
के सर?
पासवर्ड चेन्ज गर्ने।
हुन्छ हुन्छ, पासवर्ड म अहिले फेरि भनिदिन्छु। अब धेरैवटा एप्समा चाहिँ हामीले एसेस दिएका हुन्छौँ, हाम्रो गुगल अकाउन्टबाट हामीले भित्र छिरेका हुन्छौँ। त्यो छिरेको कारणले गर्दा यहाँनिर धेरैवटा एप्सहरू देखाउन सक्छ। अब मेरो त यो नयाँ अकाउन्ट छ, नयाँ अकाउन्ट भएकोले गुगल क्रोमले मात्र यसले एसेस गरेको छ, यहाँ केही पनि गर्नु परेन।
के अरे हेर्न
यदि यहाँनिर तपाईँले हेर्नुभयो भने 2-4वटा 5-6वटा देखाउन सक्छ।
मैले गएर अस्ति पनि रिसाएँ।
त्यसमा के गर्नुहोस् भने यहाँ म्यानेज एसेसमा जानुस् हो, अनि त्यस पछाडि यहाँनिर ऊ आफैले भनेको छ these are trusted apps by Google
ठुलै अब चाहिँ सङ्ग्रहालय यो चाहिँ यो चाहिँ पिताजी राजा महाराजाहरूको र यसका तागहरू एउटा
you install on your device, remove any that you no longer use भनेको छ। नि अरू एप्सहरू पनि हुनसक्छ यहाँ तपाईँहरूले विभिन्न साइटमा छिर्दाखेरि यदि तपाईँले त्यसलाई प्रयोग गर्न छोड्नु भएको छ भने यहाँबाट त्यसलाई रिमुभ गर्नुहोस्।
यस्ताले सिकाइदिएर तागहरू सहज पछि
रिमुभ गर्ने अप्सन आउँछ, तपाईँले रिमुभ गर्न सक्नुहुन्छ।
र म भने के अरे म भने के अरे बिमारी लुगा
यो यहाँको एप्सलाई पनि, किनभने हामीले प्रयोग नगर्ने एप्सलाई हाम्रो एसेस किन दिने, हाम्रो अकाउन्टको बारेमा उसलाई चाहिँ जानकारी किन दिने, उसले चाहिँ त्यसमा चाहिँ पहुँच बनाइरहेको हुन्छ, त्यो पहुँच, उसको पहुँचलाई चाहिँ हामीले हटाइदिनुपर्छ।
त्यसलाई के यो उहाँ भेट्न आएको मैले देखेर मैले चढाएँ
अब गुगल अकाउन्टबाट गुगल क्रोम भएको कारणले अब मैले यहाँ हटाउनु आवश्यक देखिनँ हो। यस प्रकारले चाहिँ यो मुख्य चारवटा, यो चारवटा चाहिँ सेटिङ चाहिँ तपाईँहरूले गर्नुभयो भने तपाईँको अकाउन्ट सुरक्षित हुन्छ। अब मैले यो मेरो अकाउन्ट खोलेको धेरै वर्ष अगाडि नै खोलेको, यो लगभग 8-10 वर्ष अगाडि चाहिँ खोलेको अकाउन्ट मैले यही जुबामा काभ्रेलीलाई चाहिँ चलाउँछु। यो चाहिँ अहिलेको नयाँ अकाउन्ट भयो, भर्खर तपाईँलाई देखाउनको निमित्त मैले नयाँ अकाउन्टबाट गरेँ। मेरो अकाउन्ट जुन डिफल्ट अकाउन्टको रूपमा राखेको छु त्यो चाहिँ मैले 10-12 वर्ष अगाडि नै खोलेको अकाउन्ट हो। यस प्रकारले चाहिँ हामी सेक्युरिटी सेटिङ गर्न सक्छौँ। अब यहाँनिर पासवर्ड चेन्ज गर्ने कुरा सोध्दै हुनुहुन्छ, यही सेक्युरिटीमै गएर तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ, हेर्नु त।
घर बल्ल मलाई फोन गर्न आउने भयो।
यहीँ सेक्युरिटीमै पासवर्ड लास्ट चेन्ज भनेको छ 7:27 मैले अब यहाँ क्लिक गरेँ, यहाँनिर क्लिक गर्नुहोस्।
भन्यो राएँ भयो
ए पहिला पुरानो पासवर्ड चाहिँ राख्नु पर्यो, यसरी पुरानो पासवर्ड मुले माग्छ, पुरानो पासवर्ड राखेँ।
घर परिवारलाई त हेरौँ तिम्रो छोरा
यो स्टेप चाहिँ धेरै पटक देखाउँछ भेरिफाई गर्नलाई, किनभने सम्बन्धित व्यक्तिले चलाएको हो कि होइन भन्ने कुरो उसले भेरिफाई गर्नु पर्यो।
बिहा गरेर खान्छ।
त्यस कारणले यो पासवर्डमा नेक्स्टमा क्लिक गरेँ।
यत्रो एउटा चाहिँ के अरे के भन्छ जग
अब यहाँनिर नयाँ पासवर्ड राख्नुहोस्, यहाँनिर नयाँ पासवर्ड राख्नुहोस्।
कमाउने के अरे चाहिँ
तपाईँलाई के के राख्न मन लाग्छ यसरी राख्नुहोस्, दुवैमा मिल्ने पासवर्ड राख्नु पर्यो र त्यस पछाडि चेन्ज पासवर्डमा क्लिक गऱ्यो भने त्यो पासवर्ड चेन्ज हुन्छ।
यही भनेको ठाउँमा पाउन पनि त पर्छ। नेपाली मान्छे बिहा पाइहाल्छ, यो खालको पाइँदैन। म त रन्का छुटेँ क्या। अनि त्यसपछि
यति गर्ने हो पासवर्ड चेन्ज। पासवर्ड चेन्ज त सजिलो छ तुलनात्मक रूपमा।
आउँदैन बिहा गरेर खान्छ, तिम्रो छोरो नपुग्छ।
यो चाहिँ टाइम टु टाइम चेन्ज गर्दा हुन्छ। एकदमै स्ट्रङ पासवर्ड छ भने त्यति डराउनु चाहिँ पर्दैन।
होइन, अब
ह्याचहरू, एस्टेरिकहरू, capital letter, small letter mix गरेर बनाउनु भएको छ भने त्यति डराउनु पर्ने चाहिँ अवस्था रहँदैन।
ल्याएर मैले चाहिँ तपाईँलाई तल मान्छेहरू त्यस्तो जवाफदेही नसर्छु।
मैले पासवर्ड चेन्जलाई पनि यहीँ अन्त गरेँ। अरू केही प्रश्नहरू छ?
गर्छन्
यदि छैन भने म अब आजको अन्तिम र जिमेल मर्जमा चाहिँ म जान्छु।
केटाकेटी मनी केही बिग्रेन, बात गर्दै जान्छन्। अब चाहिँ पुसतिर आएर भेटघाट हुन्छ, भेटघाट गर्छन्, मतलब मनी जाउँदा भेटघाट गर्न केही कुरा भएन। तर केटाकेटी गफगाफ भएर
केही प्रश्न छ सर म्यामहरू?
छैन सर, छैन, अगाडि बढौँ।
पऱ्यो।
अब हरिहर सर
ल हुन्छ, म यो जिमेल मर्जको लागि चाहिँ मैले मेरो डिफल्ट अकाउन्टलाई नै प्रयोग गर्छु।
आउँछ,
डिफल्ट अकाउन्टलाई नै प्रयोग गर्न चाहेँ।
म चाहिँ जान्छु।
जुबामा काभ्रेली।
सर, यहाँ एउटा सरले सोध्नुभयो पासवर्ड कसरी हेर्ने भन्ने सोध्नुभयो।
तपाईँहरू गफगाफ
पासवर्ड हेर्नलाई चाहिँ त्यहाँनिर आँखा देखाइरहेको हुन्छ, त्यो आँखामा क्लिक गर्यो भने अनि त्यो सो पासवर्ड भनेको ठाउँमा क्लिक गर्यो भने हेर्न मिल्छ।
होइन घर परिवारले मात्रै जबरजस्ती ल्याएर भएन नि त।
कुनैमा कहीँ चाहिँ आँखा देखाएको हुन्छ, कहीँ चाहिँ सो पासवर्ड भनेर देखाएको हुन्छ, त्यहाँनिर हामी क्लिक गरेर हेर्न सकिन्छ। तपाईँले पासवर्ड राख्ने बेलामै यो मैले अघि पासवर्ड राख्दै थिएँ नि, धेरै पटक देखायो भनेर यतापट्टि अप्सन थियो, त्यसमा क्लिक गर्यो भने हेर्न सकिन्छ। अब मैले तपाईँलाई पासवर्ड चाहिँ म देखाउन मिल्दैन, म देखाउँदिनँ, त्यस कारणले गर्दाखेरि अब तपाईँले आफ्नो आफ्नो चाहिँ त्यसरी हेर्नु होला है त।
त्यही भएर नै मैले चाहिँ एकदमै दिनमा आशा
अब हामी अर्को मैले अघि यहाँनिर देखाउँदै थिएँ, जस्तै यो हामी जिमेल मर्ज म यसको बारेमा थोरै पहिला बताउँछु।
नत्र अरू बाँकी हामीले भन्ने कुरामा त्यस्तो समस्या छैन।
जिमेल मर्जमा हामीले अब कसैलाई चाहिँ के गर्नु छ, कोही व्यक्तिहरू अब धेरैजना व्यक्तिलाई इमेल पठाउनु छ तर एउटै बेहोराको पठाउनु छ, तर सबैको चाहिँ नाम लेखिराख्नलाई हामीलाई गाह्रो हुन्छ।
यहाँ एकचोटि यहाँ यो इम्पोर्टेन्ट पनि छ, टु वे सेक्युरिटी। अर्काले लगइन गर्दाखेरि ऊ आउँछ। यो two way security once more भन्नुभएको छ एकजना सरले।
पनि आएको थियौँ कन्फ्युजन
टु स्टेप भेरिफिकेसन, हजुर
टु वे सेक्युरिटी भन्नुभएको छ, त्यही टु स्टेप दुईजनाले वान्स मोर भन्नुभएको छ।
टु स्टेप भेरिफिकेसन। ल हुन्छ, म एकपटक फेरि त्यो देखाएँ। यसको म्यानेज your Google अकाउन्टमा हामी क्लिक गर्छौँ।
त्यस पछाडि यसमा सेक्युरिटीमा क्लिक गर्नुहोस्, सेक्युरिटीमा क्लिक गर्ने र त्यस पछाडि तल गएपछि हामीलाई यहाँनिर देखाउँछ टु स्टेप भेरिफिकेसन।
दुनियाँमा धेरै छ यो अब सबैको
यहाँनिर पासवर्डभन्दा ठिक मुनि टु स्टेप भेरिफिकेसन।
बाहिरबाट
मेरोमा के देखाएको छ, अन देखाएको छ, हो अन देखाएको छ। म यसैमा क्लिक गर्छु। तपाईँको अफ छ भने अफ देखाउँछ। अब यो स्टेप चाहिँ घरिघरि यहाँनिर देखाउँछ। हेर्नुहोस् है, अघि पासवर्ड कसरी हेर्ने भन्नुभयो, यहाँनिर तपाईँले टाइप गरेको चाहिँ हेर्न मिल्छ, सेभ गरेको छ भने। अब यहाँ क्लिक गरेर पनि हेर्न मिल्छ। मैले क्लिक गरेँ भने मेरो पासवर्ड देखिन्छ हो। मैले यसलाई नेक्स्ट गरेँ। तपाईँले पनि पासवर्ड राख्नुहोस्। मोबाइलमा पनि ठ्याक्कै यही स्टेप देखाउँछ है, मोबाइलमा पनि यस्तै देखाउँछ। अब यहाँनिर के भनेको छ, two step verification is on since November 1, 2017। मैले 2017मा अन गरेको भनेपछि 3 वर्ष अगाडि भयो। त्योभन्दा अगाडि पनि अन गरेको थिएँ, पछि अफ गरेँ, फेरि अन गरेको। पछिल्लो पल्ट अन गरेको चाहिँ 2017 नोभेम्बर 1मा चाहिँ अन गरेको थिएँ है त। अब यहाँनिर अर्को फोन पनि राख्न मिल्छ। हेर्नुहोस् है, मेरो यहाँनिर एउटा not verified phone number पनि रहेछ, अर्को नम्बर पनि रहेछ, यसलाई भेरिफिकेसन गरेको छैन। यहाँनिर एड फोन गर्नुपर्ने हुन्छ। तपाईँको एउटै फोन राखेको छैन भने फोन नम्बर एड गर्नुपर्छ। अब यदि राखिसक्नु भएको छ भने यहाँनिर के गर्न सकिन्छ, यहाँ गएर चाहिँ हामी के गर्न सक्छौँ, यसलाई चेन्ज फोनमा गएर चेन्ज गर्न सकिन्छ। अर्को फोनलाई रिमुभ गर्न पनि सकिन्छ। हेर्नुहोस् है, अब फोन हराइसक्यो, फोन नम्बर चेन्ज भइसकेको छ भने रिमुभ गर्दा पनि हुन्छ। अनि यहाँ नम्बर राखेर हामीले भेरिफाई गर्ने हो। अब यहाँ मैले यसलाई डन गरिदिएँ, त्यहाँबाट चाहिँ चेन्ज गर्न मिल्छ। जस्तै यो चाहिँ भेरिफाई छैन, यसलाई रिमुभ गरिदिएँ मैले एकछिन, अहिलेलाई रिमुभ गरिदिएँ, छैन। अब यहाँ एउटा चाहिँ छ भोइस अर टेक्स्ट म्यासेज भनेको छ, त्यो गर्न सकिन्छ। अब यो इनेबल गरेको कारणले अघिको जस्तो चाहिँ स्टेप देखाएन यसमा। अब तपाईँले यहाँ टर्न अन छ, टर्न अफ गरिरहेको हुनसक्छ, टर्न अन गर्नुपर्ने हुन्छ। अघिको जस्तो स्टेप चाहिँ देखाएन यहाँनिर। एड फोनमा जाउँ न ल, एड फोनमै गएर गरौँ, एड फोनबाट जाउँ। अघिको म अर्को नम्बर लेख्छु यसमा पनि, 9887138889 889।
जस्तो भने बाहिरबाट जस्तो यो मान्छे यतिकै मान्छे यो मान्छे नेगेटिभ छ भन्ने कुरा त कसैले पनि भन्दैन नि। त्यो अपाङ्ग अशक्त भएदेखि हो होइन।
यसमा गएँ। अब टेक्स्ट म्यासेज र फोन कल आएको छ।
तपाईँको सबै नचाहेर गर्न भनेर त अरूलाई त भनिदिँदैन नि।
यो टेक्स्ट म्यासेजमा चाहिँ क्लिक चेक गर्दा राम्रो हुन्छ फोनभन्दा। त्यस पछाडि डन गरिदिनुहोस् हो। अब यो चाहिँ भेरिफाई भएको छैन, भेरिफाई भएको छैन। यहाँनिर भेरिफाई गर्नु पर्यो। भेरिफाईमा मैले क्लिक गरेँ,
कति गयो।
फेरि त्यही देखाएँ यहाँनिर यही नम्बर। अब चाहिँ यहाँनिर अघि यो देखाउनु पर्ने देखाएन, 571663। यहाँनिर कोड पठाएको छ 571663। त्यस पछाडि यसरी कोड राख्ने, त्यस पछाडि डन गरिदिनुहोस्। अब के भयो त, यो पनि एड भएको छ। अब दुइटै फोनमा आउँछ। तपाईँसँग दुईटा मोबाइल, एउटै फोनमा दुईटा सिम छ भने दुइटै पनि राख्न सक्नुहुन्छ है। यस प्रकारले हामी राख्न सक्छौँ। अर्को तपाईँले आफै हेर्नुहोस्, यो सो कोड, यसको पनि छुट्टै यो 10वटा कोड तपाईँले सुरक्षित साथ लेखेर पनि राख्न सकिन्छ। यो गर्ने तरिका पनि छ। अब यहाँ थुप्रो छ यसको, मैले यसलाई देखाइनँ।
त्यही भएर के अरे के कुरा
त्यस पछाडि यहाँ टर्न अफ भएको छ भने टर्न अन गर्नुहोस्, टर्न अन छ भने गर्नै परेन। यहाँ तपाईँको टर्न अन गर भनेर देखाएको छ भने टर्न अनमा क्लिक गर्नुहोस्।
त्यो
जस्तै मैले टर्न अफमा क्लिक गरेँ भने यो टर्न अफ हुन्छ।
के मतलब अब त्यो चाहिँ मैले के अरे
अब यसमा पनि मैले टर्न अफ गरिदिएँ अहिलेलाई एकछिन। अब के भयो त, मेरो टर्न अफ भएको छ। हेर्नुहोस् त, यहाँ टर्न अफ भएको होला, ए अफ छ। अब यसलाई मैले क्लिक गरेर अन गर्नु पर्यो। अन गर्नलाई फेरि त्यही स्टेपमा जानु पर्यो, गेट स्टार्टेडमै जानु पर्यो। फेरि उसले पासवर्ड माग्यो, मैले फेरि क्लिक गरेँ पासवर्ड राखेर। अब यही नम्बर छ, फेरि त्यही स्टेपमा जानु पर्यो, फेरि नेक्स्ट। अब फेरि उसले यहाँनिर मलाई कोड पठाएको होला
होइन सर ठिक छ ठिक छ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि पछि सबैभन्दा बढ्यो उहाँ उसले भन्दै भन्दै जवाफ के भयो भन्ने म आफै पनि जवाफै छैन सर।
298540, 298540। दुई स्टेपमा, तिन स्टेपमा दुई स्टेप भयो। अब तेस्रो स्टेप पनि भयो। अब यहाँनिर टर्न अनमा चाहिँ क्लिक गरिदिनुहोस्, यो टर्न अन हुन्छ। यस प्रकारले हामी गर्न सक्छौँ। मैले यसलाई दोहोऱ्याएँ। अब मेरो 2017मा थियो, अब भर्खर डिसेम्बर 9बाट चाहिँ अन भयो भनेर देखाएको छ। यस प्रकारले हामी गर्न सक्छौँ। हुन्छ सर म्यामहरू, भएको हो? हरि सर, हरिहर सर,
त्यहाँ सरहरूको पर्सनलमा केही च्याट आएको छ भने सर, मेसेज आएको छ भने मेरोमा चाहिँ छैन
खासै छैन सर, आएकोलाई त रिप्लाई गरिराखेको छ।
के भनेको छ भने इमेल मोबाइल नम्बर रिकभरी दुवै नभए खण्डमा पासवर्ड रिकभरी कसरी गर्ने भन्ने छ।
हुन्छ, म अगाडि बढ्छु। अब एउटा बाँकी छ।
यो पासवर्ड रिकभरी इमेल र मोबाइल नम्बर दुवै नभएको अवस्थामा चाहिँ त्यहाँ सेटिङमा गएर पर्सनल क्वेसन र आन्सर सेट गर्न सकिन्छ। त्यो गोप्य क्वेसन आन्सर, त्यो क्वेसन सोध्छ, त्यो आन्सर मिलाउनु भयो भने एउटा दिन्छ।
त्यसको लागि चाहिँ तपाईँको जन्ममितिहरू होइन एकदमै तपाईँले याद हुनुपर्छ, पुरै जन्ममिति याद हुनुपर्छ, नत्र भने गाह्रो हुन्छ।
अनि अर्को
अगाडि पर्सनल क्वेसनको एन्सर के राखेको छ त्यो पनि याद हुनुपर्छ।
त्यो क्वेसन पनि याद हुनु पर्यो अनि जन्ममितिहरू याद हुनु पर्यो।
त्यो आन्सरको त्यो ठ्याक्कै कस्तो अक्षरमा लेखिएको छ ठ्याक्कै थाहा हुनुपर्छ, त्यसरी हुन्छ। अर्को यहाँ एउटा यो कुन कुन डिभाइसबाट एड भएको छ आफ्नो, त्यो डिभाइस यदि हरायो भने हामी फोर्स कलिङ गरेर त्यो डिभाइसमा
हजुर
ठिक छ,
फोर्स कलिङ गरेर खोज्न पनि सक्छौँ।
सबभन्दा ठुलो कुरा
अघि मोबाइल जोडिया छ भने मोबाइल फोर्स कलिङ गरेर खोज्न पनि सक्छौँ, त्यो सेक्युरिटी अप्सन अन्तर्गत एक ठाउँमा छ।
हजुर,
अब तर के जबरजस्ती
तर नेट चाहिँ अन भएको अवस्था चाहिन्छ।
चाहिँ गर्छु भनेर।
त्यसको लागि त्यो टु स्टेप भेरिफिकेसनभन्दा अलिक तल सिधा अलि मुनितिर गएपछि फाइन्ड अ लस्ट डिभाइस भन्ने ठाउँमा गएर
त्यसरी पनि गर्न सकिन्छ।
त्यो हराएको मोबाइलमा साउन्ड बज्न थाल्छ, नजिकै हो भने सुनिन्छ कसै गोजीमा छ भने।
म नजिकै हो भने चाहिँ सुनिन्छ, अब त्यति सजिलो चाहिँ हुँदैन। त्यस कारणले यो हामीसँग रिकभरी इमेल हुनु चाहिँ सबभन्दा सजिलो लाग्छ, सबभन्दा राम्रो चाहिँ त्यसलाई चाहिँ सेभ गरेर राख्दा। जस्तै अब मेरो गुगल यहाँनिर सामसुङ M21मा, पोको 3मा, Samsung Galaxy J2, Samsung Galaxy J, यिनीहरूमा चाहिँ यो प्रम्प्ट्सहरू चाहिँ पठाउने अनि युज गरेको डिभाइसहरू पनि यहाँनिर अरू हेर्न सकिन्छ है। म अब यसलाई चाहिँ यति नै गरेँ सेक्युरिटी सेटिङलाई। अब एउटा जिमेल मर्ज छ, अब त्यो अलि के गर्नु सर म्यामहरू, त्यसलाई
पासवर्ड चेन्जको बारेमा सोध्नु भएको थियो सरले त्यहाँ एकचोटि।
पासवर्ड मैले चेन्ज गरेर देखाइसकेँ सर पछि
ए हस् हस् सर हस्।
त्यही भएर
है त। म अब जिमेल मर्जमा गएँ।
अनि एउटा के सोध्नु भएको थियो, स्टार्ट स्नुज इम्पोर्टेन्टहरूको चाहिँ युज के होला भनेर सोध्नु भएको छ एकजना।
सर। यहाँ एउटा क्वेसन आएको छ है सर।
हजुर,
यो स्टार्ट स्नुज इम्पोर्टेन्टहरूको चाहिँ युज के होला गरेर देखाइदिनुहोस् भन्नुभएको छ।
अब यो त लेबलहरू हो होइन, इम्पोर्टेन्टहरू त्यसमा राख्ने हो। त्यस पछाडि स्नुजको चाहिँ मलाई त्यति आइडिया भएन, त्यो मैले युज गरेको छैन कहिले पनि।
यो स्टार चाहिँ यो इमेलको अगाडि भएको स्टारलाई जुन जुनबाट आउनेहरूलाई स्टारमा राख्नुहुन्छ, स्टारमा जान्छ।
हो, त्यो त स्टार्ट भइहाल्यो।
इम्पोर्टेन्ट भने त लेभल हो, यो स्नुज भनेको चाहिँ अब कोही साथीहरूले च्याट बक्समा लेखिदिन सक्नुहुन्छ सहयोगको लागि।
यो स्नुजको बारेमा चाहिँ मैले युज गरेको छैन। अब अरू त लेबलहरू इम्पोर्टेन्ट मेसेज त्यसमा राख्ने हो। खासै अब ड्राफ्ट भनेको अहिले अब यो जिमेल मर्जमा आउँछ, ड्राफ्ट भनेको त्यो सेभ भएर बस्ने हो, टाइप गरेर पठाइएको छैन भने त्यो सेभ गरेर बस्छ, त्यति त्यही
पठाइएको जति सेन्टमा बस्छ।
पठाएको जति सेन्टमा बसिहाल्छ है त। म अब यो जिमेल मर्जको बारेमा अलिकति बताउँछु। जस्तै अब मानौ एउटा स्कुलको 20 जना स्टाफहरू छन्। अब एकाउन्टेन्टले के गरेको छ भन्दाखेरि तलब हालिदिएको छ। अब एसएमएस गरेर बस्नु त्यति कस्टली पनि हुने भयो। अब वाइफाई छ, नेटको एक्सेस छ भने सबैलाई सर म्याम उहाँको नाम लेखेर ठेगाना लेखेर तपाईँको फलाना अकाउन्टमा फलान यो महिनाको तलब चाहिँ यति रुपियाँ पठाएको छ भनेर, अनि छुट्टा छुट्टैको चाहिँ के गर्नु पर्यो, छुट्टा छुट्टै हुने भयो। अब हिजो हाम्रो गङ्गाराम सरले के गर्नुभयो, सर्टिफिकेट पठाउनु।
एउटा क्वेसन रहेछ है सर, यो इमेलको पासवर्ड सेभ हुन्छ रे भन्ने सुनेको थिएँ, कहाँ सेभ हुन्छ भनेर सोध्नु भएको छ।
हजुर,
यदि हामीले यो क्रोमबाट खोल्दाखेरि क्रोममा सेभ गर भन्ने अप्सनमा ओके गरेको छ भने सेभ हुन्छ, त्यो कसरी कहाँनिर गएर सेभ हुन्छ हेर्ने कुरा सरले बताइदिनु होला।
यो पासवर्ड सेभ भएको हेर्ने।
हजुर,
सर यहाँ एउटा अर्को यहाँ हामीलाई इन्फर्मेसन आयो जस्तो लाग्यो। यो सरले एकजना केशव प्रसाद रेग्मी सरले लेखिदिनु भएको छ, स्नुज भनेको मेसेज आउँदा भाइब्रेट एन्ड साउन्ड आउने हो भनेर लेखिदिनु भएको छ सर।
यहाँनिर एकजना सरले पनि त्यतै लेख्नु भएको छ, स्नुजमा अलार्म बज्ने होला भनेर उत्तम कुमार ताम्राकार सरले। यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, आफूलाई चित्त बुझ्नु पऱ्यो नि त, होइन भने अब चाहिँ के अनावश्यक।
सर यो जुन पासवर्ड सेभ गर्ने चाहिँ मैले छुट्टै हेरेको छैन,
हुन्छ, त्यो सेभ भएको ठाउँ के अरे त्यो सेटिङमा हुन्छ, तल सेटिङमा जानुहोस् त,
यही सेटिङमा जस्तो लाग्यो, मैले हेरेको चाहिँ छैन सर।
एउटै सेटिङमा हुन्छ। अनि त्यसपछि त्यहाँनिर यो इमेलको मात्र होइन, अरू अरू खोलेकोहरू पनि पासवर्ड सेभ भएको छ। यहाँ तल पासवर्ड भन्ने ठाउँमा जानुहोस् त, यहाँ पासवर्ड भन्ने छ।
यहाँनिर पासवर्ड भनेर देखाइएको छ। अब यहाँ गएपछि यहाँनिर हेर्न मिल्छ,
यहाँ कुन कुन स्लाइड जिमेलको मात्र होइन अरू अरूको पनि यदि पासवर्ड सेभ भएको छ भने यहाँ हुन्छ।
हेर्नुहोस् है।
यो पछाडिपट्टि आँखामा क्लिक गर्ने बित्तिकै
घमण्ड गर्ने, गर्ने स्वभाव केही होइन कि फेरि स्वभावले घमण्ड गर्ने त्यो क्षमता
आँखामा सक्नुहुन्छ पासवर्ड, तपाईँले आँखामा क्लिक गर्नुभयो भने यो पासवर्ड देखिन्छ होइन। मेरो सञ्चय कोषको पनि यहाँ पासवर्ड सेभ छ। त्यस पछाडि यो इपिएफ नेपाल यस एउटै भइहाल्यो, जियोजेब्राको थुप्रो यहाँनिर दिएको छ।
स्वभाव क्षमता
मेरो त थुप्रो पो सेभिङ छ हेर्नु त, तपाईँहरूको पनि त्यसरी सेभ हुनसक्छ। यी थुप्रो सेभ गरेर राखेको सबै यहाँ हेर्न मिल्छ। म एकपटक फेरि बताइदिन्छु यो कहाँ कहाँ गएर हेर्ने भन्दाखेरि, जस्तै यो तपाईँले यो तिनवटा डट भएको ठाउँमा क्लिक गर्नुहोस्, अनि त्यस पछाडि यो सेटिङमा जानुहोस्।
त्यो बेलामा यो त फुच्चे मास्टरले कसरी खेलाउँछ, के अरे हुन्छ नि खेलाउने त भनेर गाह्रो
सेटिङमा गएपछि यहाँ तल पासवर्ड्स भनेर यहाँ देखाइएको छ। यो पासवर्डमा तपाईँले क्लिक गर्नुहोस्, त्यस पछाडि यहाँ हेर्न सकिन्छ यो सबै सेभ गरेको पासवर्डहरू सबै यहाँनिर हेर्न सकिन्छ।
साधु सर आयो त हुँदैन भन्ने हल्ला बुवा आमाले अरूको बिरुवा चाहिँ हल्ला हुँदैन
यो सबै अकाउन्टहरूको लगायत सबैको चाहिँ यहाँनिर हेर्न सकिन्छ।
पनि
एकाउन्ट खोल्दाखेरि पासवर्ड सेभ गर्ने कि नगर्ने भन्ने एउटा अप्सन आउँछ। यदि त्यहाँनिर ओके पासवर्ड सेभ गर्ने भन्ने अप्सनमा क्लिक गर्नुभएको छ भने यो ठाउँमा गएर सेभ हुन्छ। त्यहाँ नगर्ने भन्नुभएको छ भने चाहिँ सेभ हुँदैन।
हजुर, तपाईँले फेरि सेभ गर्नु भएन भने चाहिँ यहाँ देखाउँदैन, यो कुरा पनि तपाईँले ध्यानमा दिनुपर्छ।
एकदम चाहिँ के अरे राम्रो छ, सबैले मन पराउँछ।
यो पासवर्ड चाहिँ अब म चाहिँ प्रायः सेभ गर्ने गर्छु, त्यसकारण यो क्रोममा देखाएको छ। अब सेभ गर्नु त्यति राम्रो चाहिँ मानिँदैन, त्यही पनि अब सेभ गर्ने चाहिँ गरिएछ। यो तपाईँ आफैमा भर पर्छ।
यही डिभाइस पाउनेहरूले खोल्न सक्ने हो, अरू डिभाइसले त होइन।
अब यही डिभाइसमा मात्र हेर्न मिल्छ, फेरि अर्को डिभाइसमा मिलेन। यो डिभाइसमा सेभ गरेको, कुन डिभाइसमा सेभ गरेको त्यसमा हेर्न मिल्ने भयो
भन्नाले अब चाहिँ के अरे अब घर परिवार बाहिर हेर्दा सबै कुरा ठिक छ, के अरे सबै कुरा आफूले छ भनेपछि त
है त। ल अब म यो जिमेल मर्जमा गएँ। यस्तो हुँदाखेरि चाहिँ एउटै खालको मेसेज तर फरक फरक नाम पनि आउने गरेर, अनि फरक फरक समय पनि राखेर, फरक ठेगाना राखेर, अनि धेरैजनालाई एकपटक पठाउनलाई चाहिँ हामी जिमेल मर्ज गर्छौँ।
गरेको छ। अब के गर्ने मैले के भयो भन्ने भयो।
त्यसको निमित्त चाहिँ जिमेल मर्ज हामी गर्छौँ। जस्तै अब त्यसको निमित्त के गर्नु पर्यो, एउटा एप्स एड अन चाहिँ हामीले गर्नुपर्छ, एड अन चाहिँ एड गर्नुपर्छ। जस्तै अब मैले यहाँनिर एउटा इमेल कम्पोज गर्छु है त, इमेल कम्पोज गर्छु।
त्यही भएर
मैले यो सजिलोको लागि यहाँनिर सेभ गरेको छु, म यहाँबाट कपी गरेर लिएर आउँछु।
त्यही त अब त भन्नु न, अब यतिको अब एमएससी गरे यता, ब्याचलर गरे यति, सबै बुद्धि विचार सबै कुरा मिलेपछि केमा मिलेन त भन्ने भयो कि।
कहाँनिर छ
अब त्यो अनि अरूले सोध्छ न जवाफ के भनेर दिन्छ अनि।
वर्ड। जस्तै मैले यहाँनिर यो सेभ गरेको इमेल एउटा मैले यहाँनिर सजिलोको लागि जस्तै मैले यहाँनिर यो
त्यही त अब ठ्याक्कै
बनाएको छु। म यसलाई यहाँनिर कम्पोजमा गएर इमेल बनाउँछु।
अनि अब त भयो नि त।
इमेलमा जस्तै यहाँनिर हेर्नुहोस् है, यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर छ, एकदमै ध्यान दिनुपर्ने कुरा यहाँ छ। यहाँ रिसिपेन्ट्स मैले लेखेको छैन, सब्जेक्टमा चाहिँ मैले के लेखेँ भन्दाखेरि अब यो निमन्त्रणा लेखिदिएँ, निमन्त्रणा, मैले निमन्त्रणा लेखिदिएँ विषय। यहाँनिर हेर्नुहोस् त, नेम, नाम भनेको चाहिँ कुन कुन व्यक्तिलाई पठाउने हो, नाममा त्यो हामीले अहिले गुगल सिटमा सेभ गर्छौँ। नाम यहाँनिर यो दुईवटा लेस देन र ग्रेटर देनले सुरु गर्ने र क्लोज गर्ने गर्नु पर्यो। मैले यहाँ एड्रेस पनि राखेँ, त्यस पछाडि यहाँनिर डेट पनि राखेँ र टाइम पनि राखेँ। हेर्नुहोस् त, नाम, एड्रेस, तपाईँको छोरा छोरीको पढाइको विषयमा तपाईँसँग छलफल गर्नुपर्ने भएकोले मिति, अब यहाँनिर डेट लेख्छौँ, का दिन दिउँसो, अब समय लेख्छौँ, बजे विद्यालयमा उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। अब मैले यसलाई के गरेँ, यसलाई क्लोज गरेँ। यो के हुन्छ, ड्राफ्टमा गएर सेभ भएर बस्छ, ड्राफ्टमा गएर सेभ भएर बसेको हुन्छ। यहाँ हेऱ्यो भने सेभ हुन्छ। अहिले पछि हामी त्यहाँ सेभ अहिले नै हेरौँ हुन्छ, यहाँनिर सेभ भएको म देखाइहाल्छु। हेर्नुहोस् त, निमन्त्रणा, यो मैले अघि पनि एकपटक गरेको कारणले यो दुईवटा देखा, म एउटालाई हटाइदिन्छु, एउटालाई हटाइदिएँ। यो निमन्त्रणा भनेर 8:30 यो सेभ भएको छ। अब यसको निमित्त हामी गुगल सिट ओपन गर्नु छ। मैले यहाँ गुगल सिट गुगल सिट सर्च गरेँ। अब यहाँ सुरुमै आएको छ, मैले यसलाई क्लिक गरेँ। गुगल सिट, गुगल डक्सबाट गए पनि हुन्छ, गुगल सिटबाट म सिधै गएँ। त्यस पछाडि यो गो टु गुगल सिट्समा क्लिक गर्नुहोस्। के आएको छ यहाँ? यो खालको खोलेको छ। मैले यसलाई ब्ल्याङ्कलाई क्लिक गरेँ, गुगल सिट यसरी आएको छ। यो गुगल सिटको तपाईँहरूलाई छुट्टै क्लास हुनेछ पछि। अब यहाँनिर यो गुगल सिटमा यहाँनिर माथि हेर्नुहोस् त, यो एड अन्स भनेको छ। म एड अन्समा चाहिँ क्लिक गरेँ मैले। अब यसमा गेट एड अन्स छ, एड अन्सभित्र गेट एड अन्समा मैले क्लिक गरेँ। अब त्यस पछाडि यहाँनिर हामीले यो एट अनदर मेल मर्ज भन्ने एड अन चाहिँ क्लिक गर्नुहोस्। जस्तै यहाँनिर वाइइटी गर्न चाहिँ देखायो, मैले यसलाई सर्च गरेँ। सर्च गर्न चाहिँ सबभन्दा अगाडि देखाएको छ एट अनदर मेल मर्ज, यहाँ सर्च गर्ने। अब यसलाई मैले के गर्छु, इन्स्टल गर्छु। क्लिक गरेँ। ल अब यहाँनिर इन्स्टलको अप्सन आएको छ, अब इन्स्टल गर्छु म। उसले के भन्छ, रेडी टु इन्स्टल रे, मैले कन्टिन्यू गरिदिएँ। कन्टिन्यूमा आएको छ। अब यहाँ अकाउन्ट चुज गर्नुहोस् भनेको छ, मैले यो यसैलाई चुज गरिदिएँ, मेरो डिफल्ट अकाउन्ट। अब यहाँ तल गएर यसलाई मैले ओके गर्नु पर्यो, अलाउ गर्नु पर्यो। म अलाउमा क्लिक गरेँ। अब यो इन्स्टल भएको छ, मैले डन गरिदिएँ हो। अब म यसलाई चाहिँ के गर्छु, यसलाई क्लोज गर्छु। अब यो उसले देखाएको छ, उसले इम्पोर्ट गर के के भनेर देखाउँछ। अहिले हामी इम्पोर्टबाट जाँदैनौँ, यसलाई पनि क्लोज गरिदिनुहोस् र यसलाई पनि क्लोज गरिदिनुहोस्। तपाईँले यहाँ हेर्नुभयो भने अब यो एड भइसकेको छ, yet another mail merge add भइसकेको छ। त्योभन्दा अगाडि हामीलाई अब यहाँ इमेल एड्रेस देखाएको छ, हेर्नुहोस् है। अब तपाईँलाई देखाउनलाई मैले अलरेडी यहाँनिर सेभ गरेर राखेको छु। अब टाइप गरेँ भने धेरै टाइम लाग्छ। मैले इमेल एड्रेस 5वटा इमेल एड्रेस चाहिँ मैले यहाँनिर सेभ गरेको छु। 5वटा इमेल एड्रेसलाई मैले कपी गर्छु, 5जनालाई चाहिँ पठाइदिन्छु। हामीले एक दिनमा 50जनासम्मलाई चाहिँ पठाउन सक्छौँ है त सर म्यामहरू। मैले 5वटा यहाँलाई कपी गरेँ, यहाँनिर मैले पेस्ट गरेँ, कन्ट्रोल भी गरेर।
एकचोटि यहाँ एक दुईवटा क्वेसन।
हजुर,
यहाँ sir what is the use of categorize भन्नुभएको छ। क्याटेगोराइजमा यो अटोमेटिक उसले क्याटेगोराइज गर्छ भन्ने लाग्छ, मेरोमा त्यस्तै भएको छ। सोसियल अन्तर्गत फेसबुकहरू, कोइरा ट्विटरहरूको आएर बसेको छ।
फेसबुकहरू, ट्विटरहरू,
अपडेट अन्तर्गत क्लासरुमको र अरू अरू पटक पटक गरिरहेका इमेलहरू आएर बसेको छ। प्रमोसन अन्तर्गत विज्ञापनहरू आएर बसेको छ। त्यो आफैले गर्छ भन्ने लाग्छ, त्यही होइन त सर?
त्यो आउने त्यही नै हो। त्यो आफै अटोमेटिकली जान्छ सर त्यो।
अनि अर्को पासवर्ड सेभ गर्नु राम्रो हो होइन सर भन्नुभएको छ। अब पासवर्ड सेभ गर्यो भने आफ्नो डिभाइसबाट फुत्तै लगइन गर्न मिल्छ, पासवर्ड नसम्झे पनि। अब लिक होला भन्ने डर पनि हुन्छ, अब त्यो आफै सोच्नुहोस् अब के भनेर।
अब यो चाहिँ अब तपाईँ व्यक्तिमै भर पर्छ। पासवर्ड सेभ गर्नु स्ट्रङ पासवर्ड छ, तर तपाईँले कसैलाई चाहिँ डिस्क्लोज गर्नु भएको छैन भने सेभ गर्दा खासै आपत्ति हुँदैन। तर तपाईँको डिभाइसमा अरूले एसेस गर्छ भने चाहिँ सेभ नगर्नुहोस्। तर तपाईँ पर्सनल ल्यापटप छ भने सेभ गर्दा हुन्छ। अनि अहिलेको सरले
अनि फेरि सरले उत्तर दिनुभएको छ यो स्नुजको बारेमा। अब तपाईँहरू आफै चलाउँदै ख्याल गर्नुहोला। स्नुज भने चाहिँ कुनै सर्टेन इमेलहरूलाई सर्टेन समयको लागि रिमुभ गर्ने अथवा त्यसलाई सर्ट स्लिप जस्तो गराउनलाई स्नुज भन्नुभएको छ। अब के हो यो स्नुजको बारेमा त हामी पनि कन्फ्युज भयौँ, ट्राई गर्दै जानु होला।
मैले अब यो अर्को हेर्नुहोस् त, यो नाम, नेम, एड्रेस, अमाउन्ट, अकाउन्ट, अनि यो सबैलाई मैले सेभ गरेँ। अनि अघि मैले त्यो इमेलमा यहाँ NAME N capital AME चाहिँ स्मल लेखेको छु, त्यहाँ जस्तो लेखेको छ यहाँ पनि त्यस्तै लेख्नुपर्छ है, त्यो चाहिँ ख्याल गर्नुपर्छ हामीले। मैले यसलाई कपी गरेँ र यसलाई पनि यहाँनिर पेस्ट गरिदिएँ। अब लगभग सकिन्छ, अब सकिन लाग्यो। अब यति गरिसकेपछि यहाँनिर एड अन्समा हामी जान्छौँ। एड अन्समा गएर एट अनदर मेलबाट स्टार्ट मेल मर्जमा हामी क्लिक गर्छौँ। हेर्नुहोस् त, एड अन्समा एट अनदर मेल मर्ज अनि स्टार्ट मेलमा यसमा क्लिक गरौँ। अब स्टार्ट मेल मर्ज यहाँनिर हुँदैछ, एकैछिन टाइम लाग्छ, थोरै लोडिङ हुँदैछ। Yet another mail merge apps. अब हेर्नुहोस् त यहाँनिर के देखाएको छ भने you can still email 41 recipients from this add-on. मैले आज चाहिँ 9 जनालाई पठाइसकेको छु, त्यसकारण मलाई 41वटा मात्र पठाउन मिल्छ भनेको छ। अब 41वटासम्म पठाउन मिल्छ यो आजको दिनमा। अनि यहाँ 400वटा इमेल्स पर्दै भनेको छ। यो चाहिँ अब पर्सनल प्लान हो, पैसा तिर्नुपर्छ, यो चाहिँ पैसा तिरेर गर्ने। फ्रीमा चाहिँ हामी 50 जनालाई पठाउन सक्छौँ एक दिनमा है त। मैले यहाँनिर क्लिक गरेँ। अब क्लिक गरेपछि यो सेन्डरको नाम लेख्नुहोस् भनेको छ। तपाईँले यहाँ नाम खाली आयो भने नाम लेख्नुहोस्। अहिले मेरो सेभ भएर आएको छ, खाली आउँछ होला पहिलोपटक गर्दाखेरि। मैले एकछिनको लागि नाम लेखेँ, जुजु भनेर लेखिदिएँ। अब त्यस पछाडि इमेज टेम्प्लेट चाहिँ चुज गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, यहाँ क्लिक गरौँ। अघि मैले निमन्त्रणा भनेर सेभ गरेको थिएँ, त्यो ड्राफ्टमा यहाँनिर आएको छ। पहिला चुज गरौँ। त्यस पछाडि अहिले त हामीले 5 जना मात्र चुज गरेका छौँ, त्यही भएर सेन्ड 5 इमेल्स भनेर देखाएको छ। यदि तपाईँले 50 जना चुज गरेको हो भने 50 जनालाई सेन्ड 50 इमेल्स भनेर देखाउँछ, 30 जनालाई गरेको हो भने 30 भनेर देखाउँछ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, track emails open, click or bounce रे। यो इमेल ट्र्याकिङ गर्ने, इमेल खोलेको पनि यहाँनिर देखाइदिन्छ, देखाउँछ हामीलाई यो सिटमा गएपछि हो। त्यस कारणले गर्दा म यसमा यो चेक बक्समा टिक गर्नुहोस् र सेन्ड गरिदिनुहोस्। मैले सेन्ड गरिदिएँ। अहिले 5 जनालाई मात्र पठाएको छु, जाँदैछ यो इमेल। हजुर, यो 5वटा इमेल चाहिँ के भएको छ, गएको छ। हेर्नुहोस् त यहाँनिर all emails have been sent भनेर देखाइएको छ। मैले क्लोज गरिदिएँ। अब यहाँनिर हेर्नुहोस्, इमेल चाहिँ गएको पनि देखाएको छ। अब दुईवटा इमेल चाहिँ खोलियो भने चाहिँ त्यो उताबाट अघि नै मेरो लगइन भइरहेको कारणले गर्दाखेरि यहाँ अटोमेटिकली ओपन भएको कारण यो देखाएको है। यो चाहिँ अब इमेल खोलिसकेपछि यो देखाउँछ। जस्तै यो पाण्डे रबु भनेर चाहिँ मेरो मिसेसको छ, उसकोमा ओपन गरेपछि यो पनि ओपन भयो भनेर देखाउँछ। अब जुबामा 34 भनेको छ, म यो एकपटक खोलेर हेर्छु अर्को इमेल, अनि यहाँनिर ओपन भनेर देखाउँछ। हेर्नुहोस् है त, जुबामा 34 लगइन छ कि छैन, छ होला सायद। म यहाँबाट अर्को इमेलमा यहाँनिर यो इमेलमा जान्छु र त्यो इनबक्समा मैले क्लिक गर्न साथ त्यहाँ के भन्छ, त्यो इमेल चाहिँ ओपन गर्यो भनेर देखाउँछ। जस्तै भर्खर आएको हेर्नुहोस् त। अब इमेल चाहिँ यसरी आउँछ, जुबामा काभ्रेली, नाम चाहिँ जुबामा काभ्रेली नै थियो है अघि त्यो पाउने व्यक्ति, अनि बनेपा ठेगाना बनेपा थियो, जुबामा काभ्रेली बनेपा। तपाईँको छोराछोरीको पढाइको विषयमा तपाईँसँग छलफल गर्नुपर्ने भएकोले मितिका दिन यहाँ अलिकति बिग्रेछ, गडबड भएछ, त्यहाँ मितिहरू लेख्दाखेरि मिस्टेक भयो होला, यहाँनिर देखाइएन है। यो चाहिँ मिस्टेक भएको छ, त्यो टाइम नमिलेको हुनसक्छ। त्यहाँ दुईटैमा एउटै भएन भने चाहिँ त्यो बिग्रिन्छ। जस्तै मैले यहाँनिर एड्रेस अमाउन्ट, ए यो अर्कै रहेछ, यहाँ अलिकति यो टाइप गरेको चाहिँ मिस्टेक भएछ है, त्यस कारणले यो गडबड भएको हो। अमाउन्ट मैले अमाउन्ट लेखेको ठाउँमा अमाउन्ट लेखिनँ, अकाउन्ट र अमाउन्ट लेख्नु न, नेम र त्यहाँ के थियो, टाइम थियो, डेट र टाइम थियो, त्यस कारणले त्यो मिस्टेक भएको हो। यो ओपन भयो त्यसरी देखाउँछ। जस्तै अघि इमेलमा हामीले के गरेका थियौँ, त्यो ड्राफ्टमा हेर्नुहोस् त, ड्राफ्टमा चाहिँ के गर्यौँ भन्दाखेरि डेट अनि टाइम लेखेका थियौँ होइन। डेट र टाइम लेखेको छैन, डेट र टाइम नै भएको भए चाहिँ त्यो देखाउँथ्यो। अब त्यहाँ अर्कै देखायो, किनभने मैले त्यो अमाउन्ट र अर्कै अमाउन्ट र तलबको बारेमा गर्न खोजेको, त्यो फाइल अर्कै चाहिँ खुलिएछ भएको कारण चाहिँ त्यो हो। यो चाहिँ हामी मेल मर्ज यसरी गर्न सकिन्छ। यो दोहोऱ्याउनु पर्छ कि के छ एकछिन सर म्यामहरू?
नदोहोऱ्याउँ सर, हामीसँग भिडियो हुन्छ, हामी भिडियो प्रोभाइड गर्छौँ सर उहाँहरूलाई।
भिडियो पनि छ, मैले प्रोटोकल बनाएको छु, अहिले म एकैछिनमा हालिदिइहाल्छु यो सकिएपछि। अब यदि प्रश्न छैन भने मैले यहाँनिर सकाएँ सर, उसो भए।
अब सकाउनेतिर पनि लागौँ होला सर। 8:41-42 मिनट गइसक्यो। यहाँ रिपिट पनि भन्दै हुनुहुन्छ भन्न त सरहरूले है।
अब
म अहिले प्रोटोकल पठाइदिन्छु तपाईँलाई, म एकचोटि सरसर्ती देखाउँछु।
त्यो प्रोटोकल पठाइदिउँ। अनि अब अर्को हामीसँग रेकर्डिङ पनि छ, रेकर्डिङ पनि हामी सर म्याडमहरूलाई उपलब्ध गराउँछौँ।
म एकचोटि यो देखाउँछु। जस्तै यो मैले गरेको कुरा चाहिँ यसरी बनाइदिएको छु पिडिएफ फाइलमा, यो म ओपन गरेर एकचोटि देखाउँछु सर म्यामहरूलाई, अनि म राखिदिइहाल्छु यसरी। यो सबै मैले लेखेर सबै गरिदिएको छु, हेर्नुहोस् है, यो सबै यसरी स्टेप स्टेप नै यो स्क्रिनसट गरेर बनाइदिएको छु सबै। यो तपाईँले बिस्तारै हेर्नुभयो भने सबै गर्न सक्नुहुन्छ। यो
यो मेल मर्जको पनि छ होइन सर?
सबै मेल मर्जदेखि यो पाँचैवटाको छ सर, क्रिएट अकाउन्टदेखि सबै छ।
ठिक छ, ठिक छ। त्यो चाहिँ राखिदिउँ न सर।
मैले create account, Gmail merge, level, security setting र सिग्नेचर सबैको छ। म पाँचैवटा हालिदिन्छु अहिले। हुन्छ, म यो स्क्रिन सेयर
यो हामी फाइल र भिडियोहरू गुगल क्लासरुममा पनि राख्छौँ। हामीले फर्स्ट ट्रेनिङमा समावेश भइसकेका छौँ भने त्यही लिङ्कमा आउँछ, त्यही गुगल क्लासरुममा आउँछ। यदि छैन भनेदेखि पहिलाको उसमा गुगल क्लासरुममा जोइन हुनु भएको छैन भने, फर्स्ट ट्रेनिङ हुँदाखेरिको बेलाको क्लासरुममा जोइन हुनु भएको छैन भने उहाँहरूलाई यहाँ एउटा गुगल यो कोड छ, च्याट बक्समा हेर्नु होला, क्लासरुममा जोइन हुनुहोस्। तिनीहरूमा यो भिडियो र बाँकी आवश्यक कुराहरू त्यहाँ आउनेछ।
हुन्छ सर म्याम, मैले स्टप गरेँ, अरू केही छ भने ठिकै छ, मैले अब च्याट बक्समा हालिदिन्छु। गङ्गाराम सर तपाईँ अगाडि बढ्नुहोस् अब।
हुन्छ सर, हस् हस् सर।
अच्छा, अब त्यो एटेन्डेन्स लिङ्क पनि राखौँ है सर। अब।
हुन्छ सरहरूले एटेन्डेन्स लिङ्क राख्दै गर्नुहोला, म यतापट्टि कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवाद जुबामा सर, हाम्रो आजको यस कार्यक्रममा सहजीकरण गरिदिनु भयो। अब हामी यहाँ फेरि पनि स्वागत गर्न चाहन्छौँ यहाँ उपस्थित हुनुहुने आदरणीय प्रशिष नेपालका केन्द्रीय पदाधिकारी तथा सदस्य ज्यूहरू, प्रशिष नेपालका केन्द्रीय प्राविधिक समितिका पदाधिकारीज्यूहरूलाई हामीले एकमुष्ट प्रदेश स्तरीय समिति संयोजक तथा पदाधिकारी तथा प्रशिषका जिल्ला तहका संयोजक तथा अध्यक्ष, पदाधिकारी, सदस्यहरू, सक्रिय सदस्यहरू सम्पूर्णलाई हामीले एकमुष्ट रूपमा स्वागत गऱ्यौँ। यो चाहिँ हामीले कार्यक्रमलाई बोझिलो नबनाउने हिसाबले हाम्रो आदरणीय केन्द्रीय अध्यक्षज्यूसँग सल्लाह गरेर नै यसरी कार्यक्रमलाई छुट्याएका छौँ। तसर्थ सम्पूर्ण महानुभावलाई पुनः एकपटक स्वागत गर्दै अब हामी छोटो सानो मन्तव्यको क्रममा अगाडि बढ्दैछौँ। आदरणीय प्रशिष नेपालका केन्द्रीय प्राविधिक समितिका संयोजक घनश्याम अधिकारीज्यूलाई समीक्षात्मक छोटो 2 मिनटको चाहिँ मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस कार्यक्रमका अध्यक्ष आदरणीय गोविन्द सर, प्रविधि मित्र शिक्षक।